हरि ओम। वर्णानामर्थसंहाना रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायक। गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पञ्चैतां संस्मरे नित्यं कृष्णवाणीं प्रवर्तये। ध्येयः सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दम्। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। ऋषिभिः संस्तुता नित्यं हिन्दुराष्ट्रविभूषिता वैदिक साधना भूमि वन्दे नेपाल मातरम्। वन्दे नेपाल मातरम्। बोले नेपाल जननी को, भक्तवत्सल भगवान को, पतित पावन भगवान नाम को, श्रीमद्भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, राष्ट्रदेव पशुपतिनाथ को, जलेश्वर महादेव को, सोमनाथेश्वर महादेव को, नर्मदेश्वर महादेव को, सिद्धेश्वर महादेव को, श्री वैद्यनाथ धाम को, आजको आनंद को, आत्रेय गोत्रीय समस्त पितृहरूको जय जय श्री राधे श्याम।
जय हो, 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 जय जय हो, उद्धार हो। श्री राधे श्याम
हर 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 महादेव शम्भो।
महादेव शंभो।
परम मंगलमय परात्पर परम अखिलेश्वर अनंत कोटि ब्रह्मांड नायक परमानंद कंद चिन्मूर्ति बागंबरधारी भगवान भूत भावन भोलेनाथको श्री चरणमा नमन गर्दै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूपा श्रीमद्भागवत महापुराण दिव्य यज्ञमा भगवान श्री कृष्णचन्द्रको विग्रहमा सादर नमन गर्दै यहाँका इष्टदेव, यहाँका कुलदेव, यहाँका ग्रामादि समस्त देवी देवताहरू, नदी नाला पर्वत लता कुञ्जमा विहार्ने ती विहारणी समस्त देवी देवताका श्री चरणमा नमन गर्दै यहाँका इष्टदेव, यहाँका कुलदेव, ग्रामादिदेवहरू, भगवान सोमनाथेश्वर महादेव, भगवान नर्मदेश्वर महादेव, भगवान सिद्धेश्वर महादेवको पावन सान्निध्यतामा यो दिव्य यज्ञको आयोजना भइरहेको छ। प्रेमीजन, व्यासासीन सद्गुरुदेव, यज्ञमा वर्णित गुरुवर्गहरू, कलाकार महोदयज्यूहरू, प्राविधिक बन्धु, समस्त हामीहरूलाई जतिले पनि यो कर्मलाई सफल बनाउनका निमित्त साथ दिनुभएको छ, सहयोग पुर्याउनु भएको छ, कसैले तनले, कसैले मनले, कसैले वचनले हामीहरूलाई सहयोग पुर्याउनु भएको छ, सबैप्रति हार्दिक नमन गर्दै आयोजक परिवार, हजुरबुबा, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूको निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै गर्दै पाल्नुभएका धर्मप्राण दाजुभाइ दिदीबहिनीहरू, ममतामयी माताहरू, भावमय पिताहरू र समस्त आगन्तुक वर्गहरू, विभिन्न पदमा बस्नुभएका पदाधिकारीज्यूहरू, पत्रकार महोदयज्यूहरू, शिक्षक गुरुवर्गहरू, आफ्ना आफ्ना क्षेत्रमा रहेर आफ्ना आफ्ना स्थानबाट राष्ट्रका निमित्त अहोरात्र खटिनुभएका ती राष्ट्रसेवकज्यूहरू सबैप्रति हार्दिक नमन गर्न चाहे मैले। सबैले भनिदिनु होला, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जीवनको वास्तविकतामा एउटै लक्ष्य बोकेर आएका हामी, धेरै कुरा छैन। हेर्नु, आएको व्यक्ति जानुपर्छ, यसमा कुनै सन्देह छैन। कसैले अजम्बरी बुट्टी खाएर आएको हुँदैन प्रेमीजन। हेर्नु, जो आएको छ उसले जानुपर्छ। आया है सब जाएंगे, राजा रंग फकीर। आएको व्यक्ति जानुपर्छ, चाहे राजा हुन्, चाहे प्रजा हुन्, चाहे धनी हुन्, चाहे गरिब हुन्, प्रेमीजन, आएको व्यक्ति जानुपर्छ। एक सिंहासन चल बधे और बधे जंजीर। कुनै न कुनै माध्यमले जानुपर्छ। हेर्नु, आएको मान्छे। त्यसैले त यो शरीरकै निमित्त हामी गरिरहन्छौँ, जे गर्नु छ यसैलाई सबै सुम्पिएर बसेका छौँ। तर यो त खोल हो ओढेको, याद छ हजुरहरूलाई? यो के हो? यो ओढेको खोल हो, आत्माको वस्त्र हो। हेर्नु, यो आत्माले जसरी हामी नयाँ कपडा लगाउँछौँ पुरानो त्यागेर, त्यस्तै आत्माले पनि नयाँ नयाँ लगाउन खोज्छ। हाम्रा पुरानो भएका शरीरलाई, जीर्ण नभएका ती देहलाई छोडेर नयाँ देह लगाउँछ। हेर्नु, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि। जसरी हामी पुरानो कपडा त्यागेर नयाँ कपडा लगाउँछौँ, त्यस्तै आत्माले पनि यो जीर्ण शरीर त्यागेर नयाँ शरीरलाई धारण गर्छ, नयाँ देह धारण गर्छ। प्रेमीजन, हे पंचभूतों का बना यह वस्त्र सुंदर आपका, हे पंचभूतों का बना यह वस्त्र सुंदर आपका, बनता बिगड़ता है नहीं, नहीं कुछ बिगड़ता आपका। यो त पञ्चभूतले बनेको भगवानले दिनुभएको सुन्दर वस्त्र हो, बन्ने बिग्रिने यही हो, नै कुछ बिगड़ता आपका, तपाई आत्मरूपी परमात्माको केही पनि बिग्रिँदैन भन्नुहुन्छ। हेर्नु त, जाना है सब यहाँ से दूर चल के, जाना है सब यहाँ से कहीं दूर पे चल के, मिलते हैं सब यहीं पर कपड़े बदल बदल के, मिलते हैं सब यहीं पर कपड़े बदल बदल के। प्रेमीजन, यहाँबाट जानु निकै टाढा छ, तर फेरि घुमेर आउँदा नि यहीँ आएर यो कपडा चेन्ज हुन्छ अरे हाम्रो। हेर्नु, चिनिँदैन, चिनिँदैन। वस्त्र चेन्ज भएपछि आज साडी लगाएर देख्नु भएको हजुरहरूलाई भोलि अर्कै कपडामा देखाउँला, कहाँ चिनिनु? चिनिँदैन। आमाहरूलाई त झन् गाह्रो छ चिन्न, हो कि होइन? बरु बुवाहरूलाई चिनिन्छ अरे। हेर्नु, आमाहरूलाई एकतिर जाँदा बिहेमा देखिएको छ र अर्कोतिर पूजामा देखियो भने चिनिँदैन अरे। कपडे बदल बदल के, कपडा फेरेर हामी यहाँ उपस्थित भएका छौँ। यो आत्मालाई शुद्ध बनाउन, आत्मालाई पवित्र बनाउन हामीले भन्छौँ नि, ए नगर न हो भनौ, होइन नि गुरु, गर्न त मन लाग्दैन, तर आत्मै मान्दैन। आत्माले किन मान्नु पर्थ्यो भगवान्? आत्मालाई के चाहिन्छ? आत्मा त त्यस्तो विशुद्ध हो जो न मर्छ, न जल्छ, न भिज्छ, न खानु परोस्, केही छैन। अनि भन्न चाहिँ भनिदिन्छौँ हामी आत्मै मान्दैन भनेर। बिचारा ती निर्दोष आत्मालाई किन दुःख दिनु, किन दोष दिनु? मन मान्दैन भन्नु न, तपाईँको जिब्रो मान्दैन भन्नु न, तपाईँको आँखा मान्दैन भन्नु, नराम्रो दृश्य हेर्न खोज्दाखेरि आँखै जान्छ भन्नु, राम्रा कुरा सुन्नका लागि कानले मान्दैन भन्नु, आत्मा नभन्नु। आत्मालाई चाहिँदैन केही हेर्नु। त्यसैले आत्मा त जो हो अजो नित्य शाश्वतो यम पुराणो, जो नित्य छ, जो अजो हो, जो शाश्वत हो सज्जन। त्यसैले त्यही आत्मालाई संशोधन गर्न के रहेछ त भन्ने तत्त्व बुझ्नका लागि, शरीर के रहेछ, आत्मा के रहेछ, परमात्मा, हेर्नु तिनटा कुरा छ अरे, ध्यान दिनु होला है, तिनटा कुरा छ। एउटा जीवात्मा, अर्को महात्मा र अर्को परमात्मा। हेर्नु कति सुन्दर कुरा छ। जो मायाको अधिपति हुनुहुन्छ उहाँ परमात्मा, जो मायाको बीचमा रहेर पनि मायादेखि पर छ त्यो महात्मा, र जो चाहिँ मायामा नै बसेको छ टाँसिएर भने त्यो जीवात्मा। बालमुकुन्द भगवानको हामी जीवात्मा हौँ। त्यसैले यो मायाबाट पार तर्नुपर्छ हामीहरूले। हेर्नु, यो माया त बडा बलवती छन्, जसले माधवलाई भज्छ नि उसले मात्रै मायाबाट पार पाउन सक्छ। हेर्नु, त्यसैले सन्तहरू भन्नुहुन्छ, मायाको सब कोही भजे, माधव भजे न कोई, जो कदापि माधव भजे माया चेरी होई। र जसले माधवलाई भज्छ उसले मायाबाट पार पाउँछ। त्यसैले यो समयमा बसेका छौँ हामी रामको नाम लिनका लागि। राम नामले तन मन वचन हरेक कुरालाई पवित्र गर्नका लागि। हेर्नु, त्यसैले यो बेलामा भगवानको नामको माध्यमबाट हरेक विधामा हरेक क्षेत्रमा पवित्रता छरौँ, हरेक क्षेत्रलाई पवित्र बनाऔँ। तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। बालमुकुन्द भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे
मुरारे, हे नाथ नारायण वासुदेव।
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 सबैले भन्नुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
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 कृष्णचन्द्र भगवानको
जय हो।
मरीचि रत्यङ्गिरसौ पुलस्त्य पुलह क्रतो भृगु वसिष्ठो दक्षश्च दशमस्तत्र नारद। हिजो हामी सृष्टिको चर्चा गर्दै थियौँ, सुन्दै थियौँ सज्जन, जहाँ मैथुन सृष्टि प्रारम्भ भयो ब्रह्माजीको कृपाले गर्दा। ब्रह्माका सन्तान हुनुभयो मनु र शतरूपा। ब्रह्माले आफ्ना शरीरलाई दुई भाग लगाएर मनु र शतरूपाको प्राकट्य गराउनु भयो। मैथुन सृष्टि प्रारम्भ हुन लाग्यो। अब पहिला त अनेक प्रकारका मानसी सृष्टिहरू गर्नुभयो, 10 सन्तानहरू कर्दम आदिका उत्पत्ति भए सज्जन। केही नभइसके पछाडि जब मैथुन सृष्टि प्रारम्भ भयो, मैथुन सृष्टिको प्रारम्भमा मनु र शतरूपाको माध्यमबाट 5 जना सन्तान भए, 3 छोरी 2 छोरा। 3 छोरीको नाम थियो आकुति, देवहुति र प्रसूति। 2 छोराको नाम थियो प्रियव्रत र उत्तानपाद। अब के गर्ने? ब्रह्माजीले भन्नुभयो जाऊ बाबु अब सृष्टि गर भनेर पठाउँदा मनु महाराज आउँदा धरती थिएनन्। कहाँ गइन्, के गरिन् भन्दा एउटा हिरण्याक्ष नाम गरेको दैत्यले धरतीलाई लगेर लुकाएको रहेछ सज्जन। यो हिरण्याक्ष जय र विजय नाम गरेका भगवानका पार्षद थिए। हिरण्याक्ष र हिरण्यकश्यप हेर्नु, सनकादिहरूको श्रापले गर्दा 3 योनिसम्म यिनीहरूले राक्षसको योनिलाई प्राप्त गर्नु पर्यो। हिरण्याक्ष र हिरण्यकश्यपु भए, रावण र कुम्भकर्ण भए, दन्तवक्त्र र शिशुपाल भए सज्जन। भगवानले सबैलाई उद्धार गर्नुभयो। यिनै जय र विजयको माध्यमबाट दिति र कश्यपलाई निमित्त बनाएर यिनीहरूले संसारमा अवतरण धारण गरेका थिए सज्जन। हेर्नु, एक दिन कश्यपजी महाराज बेलुकाको समयमा बस्नुभएको थियो। त्यति बेला दितिलाई लागेछ मेरा छोराहरूले साह्रै दुःख पाए मेरा नानीहरूले भनेर कश्यपजीलाई अनुनय विनय गर्नुभयो, रति याचना गर्नुभएछ। सायंकालको समयमा हेर्नु, साँझको बेलामा गर्भाधान संस्कार गरिदिनु भनेर यसरी हेर्नु, साँझको बेलामा धेरै कर्महरू गर्नु हुँदैन, कतिपय यस्ता कर्म छन्।
सन्ध्याकाल महानगर चारै कुरा निन्दित शास्त्रै महा। चार कुरा चाहिँ गर्नु हुँदैन अरे। के गर्नु हुँदैन भन्नु त? साँझको बेलामा खानु हुँदैन। साँझको बेला हेर्नु, हाम्रो ठ्याक्कै बेला हुन्छ साँझैमा भोजन गर्ने, के गर्नु र? खाया रोग हुन्या सुत्या धन बिना पडिया कहानी भया। खानु हुँदैन, सुत्नु हुँदैन, पढ्नु हुँदैन, मैथुनमा आश्रित हुनु हुँदैन। हेर्नु, बिरामी अवस्था परेकोलाई पनि साँझको बेलामा ए उठाइदिया है भन्ने चलन थियो पहिला पहिला। साँझको बेलामा खानु हुँदैन, पढ्नु हुँदैन, पढेको कुरा कहानी हुन्छ अरे, खायो भने पेटमा रोग लाग्छ अरे। काम संसर्गमा रह्यो भने सन्तानहरू दुष्ट हुन्छन्, नराम्रा हुन्छन् अरे। हेर्नु कति कुरा छ हाम्रो शास्त्रमा, कसले बुझ्दिने, कसले पढिदिने, कसले सुनिदिने, कति राम्रा कुराहरू छन्। साँझको बेला यी कर्म गर्नु हुँदैन। तर हेर्नु, यी दितीले याचना गरिन्। जसका मनमा धेरै काम वासना हुन्छ उसलाई सज्जन न डर हुन्छ न लाज लाग्छ। कामातुर व्यक्तित्वलाई लाज लाग्दैन, डर लाग्दैन, हुँदैन भन्दा भन्दै पनि याचना गरिन् सज्जन, के गर्ने र? उनको मनोरथ पूर्ण गरिदिनु भएर भन्नुभयो, तिम्रा सन्तान त हुन्छन् तर दुष्ट हुन्छन्। अनुनय विनय गरिन्। जब काम पूर्ण हुन्छ नि पछुतो हुन्छ अरे, त्यति बेला ओहो मैले नगर्नु पर्थ्यो भन्ने लाग्छ अरे हामीहरूलाई। गरिसके पछाडि हेर्नु, त्यसैले केही बोल्नु छ भने 10 चोटि सोचेर बोल्नुपर्छ, केही भन्नु छ भने, केही गर्नु छ भने सोच्नुपर्छ। नसोचिकन केही कर्म गर्नु हुँदैन, नसोचिकन के हुन्छ होला भनेर विचार नगरी बोल्नु हुँदैन। आज ती दिदीलाई पछुतो भयो र भनिन्, प्रभु कृपा गरी बक्सुस् भन्दा श्रीमानले भन्नुभयो, पतिदेवले भन्नुभयो, कश्यपजीले भन्नुभयो, हे देवी तिम्रो मति सुध्रियो, तिम्रा छोराहरू दुष्ट भए पनि तिम्रो एउटा यस्तो नाति हुनेछ जसले सारा कुललाई पवित्र बनाइदिनेछ भन्नुभयो। सज्जन आशीर्वाद दिनुभयो। तिनै हिरण्याक्ष र हिरण्यकश्यपु भए सज्जन। अनेक प्रकारले दण्ड उद्दण्ड मचाउन लागे। त्यति बेला पृथ्वीलाई लगेर हिरण्याक्षले रसातलमा लुकाए। भगवान ब्रह्माजीको नासारन्ध्रबाट प्रकट हुनुभयो वराहका रूपमा। बोले वराह भगवान की दौडिएर गएर हिरण्याक्षबाट त्यो पृथ्वीलाई खोसेर ल्याउनुभयो र यथास्थानमा स्थापित गरिदिनु भयो र हिरण्याक्षको वध गर्नुभयो।
जय हो।
सज्जन हिरण्याक्षलाई मारिदिनु भयो। सन्देह हुन्छ भगवानले त्यो हिरण्याक्षले पृथ्वीलाई कसरी लगो, भगवानले कसरी ल्याउनु भयो। हेर्नु, पृथ्वीलाई लगो भनेको पृथ्वी सबै लगे भन्ने कुरो होइन। पृथ्वीमा एउटा तत्त्व हुन्छ, पृथ्वीमा एउटा शक्ति हुन्छ, जुन पृथ्वीमा छैन भने त्यो उब्जनै हुँदैन। हेर्नु, त्यो उर्वरा शक्ति जुन थियो त्यसलाई लिएर जानुभयो। त्यसैले गर्दा त्यो पृथ्वीमा हाहाकार मचियो, खानेकुरा केही भएन, अन्नहरू उब्जिएनन्, केही पनि भएन, सबै त्यत्तिकै जाने, जति खनजोत गरे पनि, जति मल लगाए पनि। त्यसैले त्यो वास्तविक तत्त्वलाई ल्याएर राखिदिनु भयो। हेर्नु, भगवान ब्रह्माको नाकबाट प्रकट हुनुभयो वराह। हेर्नु, यसमा कति सुन्दर वैज्ञानिक पक्ष छ। किन नाकबाट प्रकट हुनुभयो? वराह भनेको के हो थाहा छ हामीहरूलाई? बँदेल। पशुहरूमा सुँघ्ने शक्ति ज्यादा हुन्छ, पशुहरूमा घ्राण शक्ति ज्यादा हुन्छ। हेर्नु, हात्तीले कहाँ परकोलाई पनि यहाँबाट च्वाँ गर्छ कि गर्दैन? देखेको हुन्छ र हुँदैन। सुँघ्ने शक्ति ज्यादा हुन्छ पशुहरूमा। तपाईँले आफ्ना घरमा पालेका गाई, तपाईँले आफ्ना घरमा पालेका बाख्रा घरमा छन्, खोरमा गोठमा छन्, तर तपाईँ कतैबाट आउँदै हुनुहुन्छ भने तपाईँलाई नदेखिकन उनीहरू कराउन थाल्छन्, कराउँछन् उनीहरू, मेरा मालिक आउनुभयो, अब घाँस खान पाइन्छ, खोले खान पाइन्छ, किनकि तपाईँको गन्ध उनीहरूले महसुस गरेका छन्। हेर्नु, पशुहरूमा घ्राण शक्ति अत्यन्तै तेजिलो हुन्छ। त्यसैले वराह भगवान नाकबाटै प्रकट हुनुभयो। सुँघ्छ केले? नाकले सुँघ्छ। हेर्नु, ब्रह्माजीको नाकबाट प्रकट हुनुभयो। पशुकै चाहिँ किन अवतार लिनुभयो त, अरू लिँदा हुँदैन थियो भन्दा पशुमा सुँघ्ने शक्ति ज्यादा हुन्छ। अनि पृथ्वी चाहिँ के सुँघ्ने हो र भन्दा होइन, पृथ्वीमा एउटा तत्त्व हुन्छ, तत्र गन्धवती पृथ्वी। पृथ्वीको लक्षण गन्ध हो। हेर्नु, जसरी वायुको स्पर्श हो नि, आकाशको शब्द हो नि, पृथ्वीको गन्ध हुन्छ। तत्र गन्धवती पृथ्वी सा द्विविधा, नित्या अनित्या, नित्या परमाणु रूपा, अनित्या कार्य रूपा, न्यायशास्त्र भन्छन्। त्यसैले त्यो गन्धलाई पत्ता के लगाउँछ? सबैभन्दा तेजिलो कसको हुन्छ? पशुको सुँगुर। अब बँदेरले किन भन्दा जो चाहिँ माटो खनी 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 के गर्छ, भित्र पस्छ कि पस्दैन? त्यसैले गर्दा हेर्नु कति सुन्दर कुराहरू छ। आज भगवान्ले वराहको अवतारलाई धारण गर्नुभयो र हिरण्याक्षको वध गरिदिनु भयो। अब सृष्टि हुँदै हुँदै गए सज्जन, सृष्टि हुँदै गयो, सृष्टि हुँदै गयो। नाना प्रकारका सृष्टिहरूको बारेमा यहाँ चर्चा गर्नुभएको छ। मनु र शतरूपा 3 छोरी 2 छोरा सज्जन। अनि अब आकुतिको विवाह भयो, प्रसूतिको पनि विवाह हुने कुरा भयो। सबै कुरा भइसके पछाडि यी छायाबाट उत्पन्न भएका कर्दमजी हुनुहुन्थ्यो ब्रह्माजीको। कर्दमजीको उत्पत्ति छायाबाट भएको थियो। हेर्नु, छायाया कर्दमो जज्ञे, कर्दमजीको उत्पत्ति र यिनी ब्रह्माजीकी माइली छोरी थिइन् देवहूति, यिनीहरूको विवाह भयो सज्जन। कर्दमजीसँग यिनको विवाह भयो। कर्दमजी विवाह गर्नका निमित्त भनेर होइन, तपस्या गर्ने गर्नुहुन्थ्यो। तर नारदजीले आएर सम्झाउनु भयो, भन्नुभयो, उनले पनि माने। तिमीलाई छोरी घरमै दिन आउँछन् भन्नुभयो नारदले। हेर्नु, मनु शतरूपा आउँछन् छोरी लिएर, दुईचोटिसम्म हुँदैन भनौँ, तिनचोटिको पालामा हुन्छ भन्नुभएछ। हेर्नु, एकैचोटि हुन्छ भनौँ भने त भोलि पर्सि ससुरालीले के हो के हो नि, होइन? त्यसैले एक दुईचोटि हुँदैन भन्नुपर्छ अरे, नकार्नुपर्छ अरे, अनि हुन्छ भन्ने हो। त्यति भएर भने पछि के भन्न पाइन्छ, मैले हुँदैन भनेकै त हो नि, तपाईँहरूकै जबरजस्ती त हो भन्न पाइयो कि पाइएन त? आफू माथि हुन पाइयो कि पाइएन? यो धरतीको पहिलो विवाह हो सज्जन। आज तपस्यामा बस्नुभएको थियो प्रजा सृजनका निमित्त कर्दमजी। उहाँले विचार गर्नुभयो, ती देवहूति आइन्। भगवान्ले भन्नुभएको थियो, बाबु तिमी तपस्या गर्दैछौ, तिम्री पत्नी हुनेछ र तिम्रो पत्नीको गर्भबाट म स्वयं आउनेछु भनेर भगवान्ले आशीर्वाद दिनुभएको थियो सज्जन। त्यसैका लोभमा पनि उनले विवाह गरे। तर विवाह गरिसके पछाडि उनलाई धेरै वर्षको समाधि लाग्यो। हेर्नु, धेरै समाधि लाग्यो। किनकि ऋषिहरूको नियम हुन्छ, बिहानै उठ्ने, आफ्ना कर्महरू गर्ने, सन्ध्या वन्दन गर्ने, बेलुका दिउँसो सबै कर्महरू हुन्छन्। बेलुकाको समयमा तपस्या गर्न बस्नुभएको उहाँलाई समाधि लागेछ। हेर्नु, धेरै समयसम्म ती देवीले सेवा गरेर बसिन् देवहूतिले। एक दिन होइन, दुई दिन होइन, अनेकौँ वर्ष सेवा गरिन्। हाम्रा दुई चार दिन नबोल्ने हो भने अघि के के जाति हुन्छ यहाँ। आफ्ना शरीरको ख्याल गरिनन्। हेर्नु, संसारमा सबैभन्दा धेरै माया के को लाग्छ? शरीरको। जतिसुकै हामी मेरो प्राणप्रिया भने पनि हुनेवाला केही छैन है। हेर्नु, भनिदिएको छु मैले अहिले, हुँदैन। भुइँचालो आओस् त प्राणप्रिया टाढामै हुन्छन्, आफू कहाँ चौरमा पुगिसकिन्छ। मेरो मेरो भन्न भ्याइँदैन त्यति बेला, मुखले मात्रै हो भन्ने माया त आफ्नै लाग्छ। हेर्नु, यो शरीर, यो रूपको माया लाग्छ अरे, प्रेम छ अरे यो रूपसँग। यो रूपलाई सुन्दर बनाउन लाग्छौँ अरे हामी जति बेलै पनि। कहाँ यता मेरा प्रियसी भनेर भयो, मेरो प्रेमी भनेर हुन्छ त, हुँदैन रहेछ। त्यसैले आज तर देवहूतिले विचार गर्नुभएछ, मेरा स्वामी तपस्यामा हुनुहुन्छ, मैले कसका लागि श्रृङ्गार गर्ने र? मेरो श्रृङ्गार त व्यर्थ छ, किनकि मेरो स्वामीले मेरो श्रृङ्गार देख्नुहुन्न भने मैले कसलाई देखाउनु छ र? अरू त मेरा लागि कोही पनि छैन। त्यसैले उहाँले आफ्ना श्रृङ्गार त्यागिदिनु भयो। धेरै समय पछाडि जब समाधि खुलो, एक दिन होइन दुई दिन, अनेकौँ हजार वर्ष पछाडि समाधि खुलो। हेर्नु, खोल्दा त यसो हेर्दा एउटी देवी छिन्, देवी पनि कपालहरू झर्ल्याङ्ग परेको छ, श्रृङ्गार छैन, केही पनि छैन। त्यस्तो अवस्थामा उता त्यही दियोको बाती फेर्दै फेर्दै बसिरहेकी रहेछिन्। भन्नुभयो, देवी तिमी को हौ, कहाँबाट आयौ, को हौ तिमी? देवहूतिले भनिन्, अरे स्वामी मलाई बिर्सिनुभयो, म हजुरकी धर्मपत्नी हुँ, मनु महाराजकी छोरी हुँ म, मलाई बिर्सिनुभयो? झल्यास याद आएछ, ओहो हेर हेर देवी, तिमीले के गति बनाएकी हो, तिम्रो स्वरूप के हो? सारा संसारका व्यक्ति यही स्वरूपका लागि मरिहत्ते गर्छन्, अनि तिमी भने तिम्रो स्वरूपलाई यस्तो बनाएर बस्यौ। देवी तिमी धन्य छौ, तिमीदेखि म खुसी भएको छु। तुष्टोहमद्य तव मान विमानदाया शुश्रूषया परमया परया च भक्त्या।
तुष्टोहम, म तिमीदेखि खुसी भएको छु, तिम्रो सेवादेखि खुसी भएको छु। व्यक्तिहरू यही देहको लागि मरिहत्ते गर्छन्, तिमीले यही देहलाई पनि उपेक्षा गरेर मेरो सेवा गरेकी छौ, भन के चाहिन्छ तिमीलाई? ती देवीले भनिन्, हे स्वामी, हामी गृहस्थी हौँ, गृहस्थी भएको नाताले गर्दा हाम्रो सन्तान हुनुपर्छ, सन्तान भएन भने हामी अपूर्ण रहन्छौँ, त्यसैले सन्तान दिनु। त्यति बेला सम्झिनुभयो, सज्जन जाऊ गएर स्नान गर भन्नुभएर एउटा विमान प्रकट गरिदिनु भयो, जुन विमानको नाम थियो कामत विमान। सज्जन हेर्नु, न डिजेल न पेट्रोल केही चाहिँदैन, न पाइलट चाहियो, के चाहियो? अहिलेको जस्तो चाहिन्छ के? केही चाहिँदैन। हेर्नु, आफ्ना मनको गतिमा चल्ने, आफूले सोचे अनुरूप कार्य गर्ने, हरेक कुराले सुख सुविधा भएको, सम्पन्न भएको त्यस्तो विमान हेर्नु आजसम्म कसैले पनि कुनै वैज्ञानिकले बनाउन सकेको छैन। हेर्नु सज्जन, मनको गतिमा चल्ने विमान त बनाए धेरै अनुकरण गरेर हेरेर, तर कामत विमान जो कामना थियो नि त्यो पूर्ण गर्ने सारा सर्वस्व कुराहरू त्यहीँ भरिपूर्ण थिए। त्यस्तो विमान प्रकट गर्नुभयो। जाऊ नुहाएर आऊ भन्नुभएर स्नान गर्न पठाउनु भयो। धेरै कन्याहरू उपस्थित भएर स्नान गरे। सज्जन, समय बित्दै बित्दै गयो, घुम्न लाग्नुभयो। 9जना कन्याहरू भए। 9जना कन्या भइसके पछाडि उहाँलाई लागेछ कर्दमजीलाई, ओहो म त एउटै सन्तान भए पछाडि वैराग्य हुन्छु भन्थे, तर आज हेर 9-9जना छोरीहरू भइसके, मैले सबै कुरा भुलेछु भन्ने लागेछ। र उहाँले अब जान लाग्नुभयो वनतर्फ। देवहूतिले प्रार्थना गर्नुभयो, स्वामी छोरीहरू त घरमा बस्दैनन्, बिहे गरेर जान्छन्, अनि मेरो भरोसा म चाहिँ कसका साथमा रहनु त? मलाई दुःख सुखमा तातो पानी तताएर दिने चाहिँ को त? मलाई यसो जाउलो पकाएर उमालेर दिने को त? मलाई पनि त केही साथी चाहियो मेरो भन्दा त्यति बेला याद आयो, मेरो भगवान्ले मलाई आशीर्वाद दिनुभएको थियो, म स्वयं आउँछु भनेर याद आएछ। र भन्नुभयो, देवी तिमी चिन्ता नगर, प्रभु स्वयं आउनुहुन्छ तिम्रा गर्भबाट भन्नुभयो। र सज्जन, समय बित्दै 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 गयो। समय बित्दै गइसकेपछि तब दशमास पूर्ण भइसके पछाडि त भगवान्ले ती अंशका रूपमा कर्दम र देवहूतिको माध्यमबाट उनीहरूलाई निमित्त बनाएर यो धरामा अवतार धारण गर्नुभयो र उहाँको नाम कपिल रह्यो। बोले कपिल भगवानको, कपिल नारायण भगवानको उत्पत्ति भयो। सज्जन, आज समय बित्दै बित्दै गयो। भगवानलाई दर्शन गर्नका लागि ब्रह्माजीले आफ्ना 9जना छोराहरू लिएर आउनुभयो र कर्दमका 9 छोरीसँग विवाह गरेर लिएर जानुभयो। सज्जन, अब घरमा हेर्नु 3जना बुबा आमा अनि छोरा। कर्दमजीले भन्नुभयो, देवी छोरीहरूको बिहे पनि भयो, छोरो पनि भयो तिम्रो साथी, अब म जान्छु ल भन्दा हुन्छ भन्नुभयो, रोक्नु भएन। ज्ञान गर्नुपर्छ हामीहरूले सज्जन। यस संसारमा 25 वर्षसम्म ब्रह्मचर्यमा रहेर गुरुकुलमा बसेर अध्ययन गर्ने, 25देखि 25सम्मको जुन 50 हुन्छ, 50सम्मको त्यो 25 वर्ष गृहस्थी हुने, त्यहाँदेखि यता 25-75सम्मको वानप्रस्थी हुने, त्यहाँदेखि बाँचिरहियो भने अगाडि सन्यास हुने। यो नियम हो, यो आश्रमको पद्धति हो। जतिसुकै अनुकूलता भए पनि घर छोड्नुपर्छ अरे। जबसम्म घर छोडिँदैन नि तबसम्म बन्धनमा फसिरहन्छ। यही विचार गर्नुहोला। बरु जेल खानाबाट छुट्न सकिन्छ अरे, तर यो सन्तानको मोहरूपी बन्धनबाट छुट्न बडा गाह्रो छ। त्यसैले आज हेर्नु, कर्दमलाई भगवान साक्षात छोरा हुनुहुन्थ्यो, अत्रि जस्ता ज्वाइँ थिए, अनुसुईया जस्ता छोरीहरू थिए, नपुग्दो केही थिएन, तर पनि अन्तिममा घर त्यागेर वनमा जानुभयो सज्जन। घरमा अब दुई सदस्य, आमा र छोरा। विचार गर्नुभएछ ब्रह्माजीले, यो त केवल छोरो होइन, यो नारायण हुन्, तिमी चिन्ता नगर देवी भनेर भनेको कुरा आज प्रश्न गर्न लाग्नुभयो, हात जोड्नुभयो, हे नारायण, म संसारको बन्धनमा रुमलिएको छु, मेरो विषय कहिले पूर्ण हुँदै हुँदैन, हरेक कुरालाई म प्राप्त गर्न पाएको छु मैले, तर अझै अगाएको छुइनँ, किन होला? त्यसैले गर्दा प्रभु म हजुरको शरणमा आएको छु। तं त्वागताहं शरणं शरण्यं, तं त्वागताहं शरणं शरण्यं, स्वभृत्य संसारतरो कुठारं, स्वभृत्य संसारतरो कुठारं, जिज्ञासयाहं प्रकृते पुरुषस्य, जिज्ञासयाहं प्रकृते पुरुषस्य, नमामि सद्धर्मविदां वरिष्ठं, तं त्वागताहं शरणं शरण्यं, तं त्वागताहं शरणं शरण्यं, शरणं शरण्यं। म हजुरका शरणमा आएको छु, हजुरका ज्ञान रूपी प्रकाश उदयमान गरेर मेरा अज्ञान रूपी अन्धकार नाश गरिदिनुहोस् भगवान भनेर प्रश्न गर्दा भगवान भन्नुहुन्छ, आमा तपाईँले विषयको वासनालाई भोग्नुभयो तर ब्रह्मको आनन्दलाई भोग्नु भएको छैन। विषयको आनन्दलाई खोज्दै हुनुहुन्छ तपाईँ विषयमा कहाँ आनन्द हुन्छ र? आनन्द त ब्रह्ममा छ। विषय स्वयं अपूर्ण छ, पूर्ण के छ? पूर्ण त ईश्वर हुनुहुन्छ। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। पूर्ण त केवल ब्रह्म हुनुहुन्छ। त्यसैले परिपूर्णलाई ध्यान गर्नुहोस्, मनलाई हरिमा लगाउनुहोस्। यदि मन हरिमा लगाउनु भयो भने तपाईँको सारा दुःख नाश भएर जान्छ। कसरी लगाउने भन्दा सन्तको सङ्गतले। सन्त को हुन् त? अब को हुन् सन्त? कस्तो हुन्छ सन्तको लक्षण? भगवान कपिल भन्नुहुन्छ, सन्तहरू गेरु वस्त्र लगाउँदैमा, त्रिपुण्ड धारण गर्दैमा, ऊर्ध्वपुण्ड लगाउँदैमा, तुलसीको माला लगाउँदैमा, रुद्राक्षको माला लगाउँदैमा सन्त हुँदैन सज्जन। सन्त स्वरूपको नाम होइन, सन्त भावको नाम हो। सन्त त भित्र हृदयबाट निस्किने आत्मविश्वासको नाम हो सन्त। सन्त स्वरूपको नाम होइन सज्जन। तितिक्षवः कारुणिका सुहृदः सर्वदेहिनां अजात शत्रवः शान्ता साधव साधुभूषणा। जसमा सहनशील छ उनी सन्त हो। सहनशीलता हुनुपर्छ अरे। हेर्नु, तितिक्षव, अर्काको दुःखमा रुने हुनुपर्छ सन्त, अर्काका दुःखमा रमाउने होइन। अर्काका सुखमा खुसी हुनुपर्छ, अर्काका सुखमा टाउको दुख्ने होइन सज्जन। कारुणिका, करुणा परायण हुनुपर्छ। सम्पूर्ण देहधारीहरूमा भगवानलाई देख्नेवाला हुनुपर्छ। त्यसैले जब भगवानलाई देख्छन् नि कसैसँग शत्रुता हुँदैन। सबैमा आफ्नो मान्छे देख्नुभयो भने कोहीसँग नराम्रो हुन्छ र? हुँदैन। त्यसैले निज प्रभुमय देखै जगत केही छन् करही विरोध। जहाँ भगवानलाई देखिसके पछाडि कसलाई विरोध गर्ने? त्यसैले उनीहरूका शत्रु हुँदैनन्। यो साधु अनि शान्त हुन्छन् अरे। हेर्नु, शान्त हुन्छन्। अजात शत्रव शान्त साधव साधुभूषण, यो आभूषण हो। सन्तलाई सन्तको सङ्गत गर्नु आमा, सन्तको सङ्गत गर्नुभयो भने सन्तले कृपा गरेर मेरा गुण सुनाएर, मेरा नाम सुनाएर हजुरहरूलाई पावन बनाइदिन्छन्, हजुरहरूलाई झुम्ने बनाइदिन्छन्, हजुरहरूलाई नाच्ने बनाइदिन्छन्, हजुरहरूलाई गाउने बनाइदिन्छन्। त्यसैले सन्तको सङ्गत गर्नु भन्नुभयो भगवान कपिलले। सज्जन, हामीले पनि यो सन्त समागम पाएका छौँ, हामीले यो सत्सङ्ग पाएका छौँ, यो सुन्दर अवसर पाएका छौँ सज्जन। र यो बेलालाई हामीले कहिले पनि छोड्नु हुँदैन। बगेको खोला फर्किँदैन, समय कहिले पर्खिँदैन हेर्नु समयले। त्यसैले यो समय सुन्दर बनाउनुपर्छ। आउनुहोस् भगवान नामको माध्यमबाट तन मन वचनलाई पवित्र बनाऊ र अगाडिको चर्चा गरौँ। बालमुकुन्द भगवानको
जय हो। कृष्ण प्रभुको गरेर भजन, भवसागर पार तरौँ सजन, भवसागर पार तरौँ सजना। कृष्ण प्रभुको गरेर भजन, भवसागर पार तरौँ सजना, भवसागर पार तरौँ सजना। घर बार नाता गोता बाचुन्जेली मात्र, घर बार नाता गोता बाचुन्जेली मात्र, धन सम्पत्ति छाडी जाने आत्माको यात्रा, धन सम्पत्ति छाडी जाने आत्माको यात्रा। खर्च बर्च जोडौँ है साथी, ज्ञान धर्म कृष्णको भजन, ज्ञान धर्म कृष्णको भजन। कृष्ण प्रभुको गरेर भजन, भवसागर पार तरौँ सजना, भवसागर पार तरौँ सजना। आउनु जानु धेरै भयो धर्म नहुँदामा, आउनु जानु धेरै भयो धर्म नहुँदामा, चौरासीको फेरो काट्यौँ ज्ञान नहुँदामा, चौरासीको फेरो काट्यौँ ज्ञान नहुँदामा। मौका यही हो जाला है उम्केर, नबसौन सज्जन गमकेर, नबसौन सज्जन गमकेर। कृष्ण प्रभुको गरेर भजन, भवसागर पार तरौँ सजना, भवसागर पार तरौँ सजना, भवसागर पार तरौँ सजना, भवसागर पार तरौँ सजना।
कृष्णचन्द्र भगवानको
जय हो।
सतां प्रसंगान मम वीर्य संविदो भवन्ति ऋतकर रणसायना कथा तज्जो सडादा स्वपवर्गवर्त्मनि श्रद्धारति भक्तिरनुक्रमिष्यति। सन्तहरूले जब यसरी भगवानको नाम सुनाउँछन्, बिस्तारै बिस्तारै श्रद्धा, रति, भक्ति क्रमैले आउँछ आमा भनेर सम्झनुभयो सज्जन। अगाडि गएर अष्टाङ्ग योगको बारेमा चर्चा गर्नुभएको छ भगवान कपिलले। आमा योग गर्नुपर्छ, ध्यान योग, कर्म योग, ज्ञान योगको विषयमा चर्चा गर्नुहुन्छ शास्त्रहरूले सज्जन। योगको अत्यन्तै ठुलो महत्त्व रहेको छ। त्यसैले गर्दा भगवान श्री कृष्णले गीतामा भन्नुभयो, तपस्वीभ्योऽधिको योगी ज्ञानीभ्योऽपि मतोऽधिका कर्मिभ्यः साधिको योगी तस्माद् योगी भवार्जुन। हे अर्जुन, तपस्वी भन्दा पनि योगी ठुलो हुन्छ, ज्ञानी भन्दा पनि योगी ठुलो हुन्छ, कर्म गर्नेवाला व्यक्ति भन्दा पनि योगी ठुलो हुन्छ, त्यसैले योगी बन है भन्नुभयो। योगको बारेमा चर्चा गरेर सुन्नुभयो सज्जन। संसारमा व्यक्ति कसरी आउँछन् भन्ने चर्चा गर्नुभयो। स्त्री र पुरुषको माध्यमबाट व्यक्ति संसारमा आउँछन् र यो संसारको भवबन्धनमा फसिरहन्छन्। म र मेरो भन्ने मायाले सताइरहन्छ उनीहरूलाई। यो मेरो हो, यो अर्काको हो भन्ने कुराले सताउँदछ। यो सबै मेरो मायाको प्रभाव हो आमा भन्नुहुन्छ। बलम मे पश्य मायाया त्वयि मय्या जैनो दिशा याः करोति पदाक्रान्तान् भ्रूभिजृम्भेण केवलम। हे आमा, यो मेरो मायाको प्रभाव हो, यसरी सम्झाउनु भयो सज्जन। र अगाडि भन्नुहुन्छ, आमा के अब बुझ्नुभयो त सबै कुरा? के तपाईँको मन भगवानमा लाग्छ कि लाग्दैन मन? कि अझै मनकै बन्धनमा बस्नु भएको छ? भन्दा होइन बाबु, मैले बुझेँ। अब यो संसारमा जतिसुकै ज्ञानी भए पनि, जतिसुकै ध्यानी भए पनि, तपस्वी भए पनि यदि भगवानमा चित्त लगाउँदैनन् भने त्यस्ता व्यक्तिको कहिले कल्याण हुन सक्दैन। तर जो पतित भए पनि, दुराचारी भए पनि, अत्याचारी भए तापनि सबै कुरा त्यागेर यदि भगवानमा सर्वसमर्पण गर्छ भने उसको सदैव कल्याण हुने रहेछ। मैले यो कुरा बुझेँ भनेर भगवानलाई नमन गर्नुभयो सज्जन। र त्यहाँबाट भगवती त्यहीँनिर आफ्ना शरीरलाई पुलकित बनाउनु भयो र पग्लिएर जानुभयो सज्जन। र कर्दमजी जुन कपिल भगवान गङ्गा सागरमा जानुभयो सज्जन। यसरी भगवान कपिलले दिव्य ज्ञानोपदेश अष्टाङ्ग योगको बारेमा, सांख्य योगको बारेमा चर्चा गर्नुभयो, जसलाई सांख्य शास्त्र भनिन्छ सज्जन। जो सांख्य शास्त्र हाम्रो बीचमा ओतप्रोत भनेर रहेको छन्, त्यस्तो सांख्य शास्त्रको अद्भुत वर्णन गर्नुभएको छ। यैदमन तृणोति यो विधत्ते, र फलश्रुति बताउनुभयो, जसले यो स्कन्दलाई सुन्दछ उसले भगवत पदारविन्दलाई प्राप्त गर्दछ भन्नुभयो सज्जन। अगाडि गएर मैत्रेयजी महाराज भन्नुहुन्छ, जुन मनु महाराजका तीन कन्याहरू थिए त्यसमध्ये एउटीको विवाह कोसँग भयो? कर्दम ऋषिसँग भयो। आकुति नाम गरेकी देवी थिइन्, उनको विवाह रुचि प्रजापतिसँग भयो। पुत्रिका धर्ममा आश्रित हेर, यो कस्तो खालको धर्म हो भने पुत्रिका धर्म भनेको आफ्नो सन्तान बिहे गरेर दिइसके पछाडि, छोरी बिहे गरेर दिइसके पछाडि छोरीबाट जन्मिएको पहिलो सन्तानमा माउलीको अधिकार हुनु यो पुत्रिका धर्ममा आश्रित भएर विवाह गरेको भनिन्छ यसलाई। होइन भने त अधिकार हुँदैन, हेर्नु होइन, अधिकार कहाँ हुन्छ त, वंशको अधिकार रहन्छ। त्यो अधिकारलाई प्राप्त गर्नका लागि त्यो शर्त राख्नु भएको थियो, त्यही शर्तले विवाह भयो, यहाँका सन्तानहरू भए। अनि दोस्री कन्या देवहूतिको विवाह कर्दमसँग भयो र यी देवहूतिकी छोरी थिइन् अनुसुईया, तिनको विवाह अत्रि मुनिसँग भयो। अत्रिका कोही पनि सन्तानहरू भएनन् र उहाँले तपस्या गर्नुभयो। तपस्या गर्दा तिनैजना खुसी हुनुभएछ, तिनैजना प्रसन्न हुनुभयो। ब्रह्मा विष्णु महेश तिनैजना आउनुभयो। अत्रि छक्क पर्नुभयो, भगवान् मैले त एकलाई बोलाएको, हजुरहरू सबै आउनुभयो। त्यति बेला तिनैजनाले आशीर्वाद दिनुभयो सन्तान हुनेछ भनेर। त्यसैले तिनैजनाको अंशबाट सन्तान भए। सोमो भूत ब्राह्मणोंशेन दत्तो विष्णोस्तु योगवित् दुर्वासा शङ्करस्यांशो निबोधाङ्गिरसा प्रजा। सोमभूत ब्राह्मणोंशेन, चन्द्रमा हुनुभयो ब्रह्माको अंशबाट, भगवान विष्णुको अंशबाट दत्तात्रेय भगवान हुनुभयो र भगवान रुद्रको अंशबाट, भगवान महेशको अंशबाट, शङ्करको अंशबाट दुर्वासा ऋषि हुनुभयो सज्जन। यसरी र कान्छी छोरी जो थिइन् प्रसूति, उनको विवाह दक्ष प्रजापतिसँग भयो सज्जन। दक्ष प्रजापतिले विवाह गरे प्रसूतिलाई, सन्तानहरू भए सज्जन। त्यसमध्ये कि जो छोरी थिइन् कान्छी छोरी, हेर्नु भगवान भगवतीलाई काहीँ प्रसङ्गमा जेठी छोरी भनिन्छ, काहीँ कान्छी छोरी भनिएको छ। यो मन्वन्तर भेदले सन्तान छोरी हुनुभयो प्रसूतिको सज्जन देवी सती। उहाँको विवाह भगवान शिवसँग भयो, तर कुनै सन्तान भएनन्। दक्ष प्रजापतिलाई ब्रह्माजीले प्रजापतिको पदमा आसीन गरे पछाडि बडा मनमा एक प्रकारको अभिमान आयो। सभामा सबैजना उठे, यो शङ्कर चाहिँ उठेन मेरो ज्वाइँ भएर भन्ने लागेछ। हेर्नु, जसले शरीरको मात्रै ख्याल गर्छ नि उसलाई शरीर सम्बन्धी कुराको याद हुन्छ, देहको मात्रै भान हुन्छ। देहको अभिमान गर्नेहरूलाई आज उनले भगवानलाई गाली गर्न लाग्यो, हो हेर हेर मूर्ख, कहाँबाट यसलाई ज्ञान हुन्थ्यो होला? श्मशानमा बस्छ, प्रेतसँग बस्छ, भूतसँग बस्छ, लगाउने छैन कपडा, त्यस्तो व्यक्तिलाई कसरी भान हुन्छ होला र? प्रेतावासेषु घोरेषु प्रेतेर्भूत गणैर्वृता, भूत आदिद्वारा आवृत्त बनेको छ यस्तो खालको शङ्कर निर्लज्ज, यसलाई त म भनेर गाली गर्न लागेछन् सज्जन। नन्दीलाई बडा रिस उठ्यो, किनकि हरिहर निन्दा सुनहि जो काना, होई पाप गो घात समाना। जसले हरिहरको निन्दा सुन्छ भने उसलाई गाईलाई मारेको पाप लाग्छ। सज्जन हेर्नु, भगवानको निन्दा सुन्नु हुँदैन, आफ्ना स्वामीको निन्दा सुन्नु हुँदैन। हरिहर निन्दा सुनै जो काना, होई पाप गो घात समाना, होई पाप गो घात समाना। हरिहर निन्दा सुनहि जो काना। विचार लागेछ र उठ्नुभयो, अरे मूर्ख, पदको घमण्ड भएको तँलाई त कति घमण्डी रहेछस्, आज धेरै बोलिस् तैँले, मेरा स्वामीको निन्दा गरिस्, मेरो भोलेनाथको निन्दा गरिस्, धेरै बोलेको छस्, त्यसैले गर्दा यस्तै तैँले बोलेको छस् नि, आज बुझिरहेको छ। धेरै बोलेको हुनाले गर्दा तेरो शिर धडबाट अलग होस्, तेरो मुख अर्कैको बनोस्, पशुको बनोस्, वस्त मुखो भवेद, बोकाको मुख तेरो टाउको चाहिँ बोकाको होस् भनेर चाहिँ श्राप दिनुभएछ। हेर्नु के गर्ने र, बडा गाली गर्नुभयो। त्यति बेला भृगुजी महाराज उठ्नुभयो, अरे मूर्ख, हेर हेर, ज्वाइँ ससुराको बिचमा किन परेको, शिवका गणहरू पाखण्डे हुन् भनिदिनु भयो। सारा शिवगणहरू उठ्नुभयो, अरे ब्राह्मण, तिमी जस्ता अधम ब्राह्मण, तिमी जस्ता अर्काले दिएकोमा पल्ने ब्राह्मण, तिमी जस्ता आफ्ना कर्मठ कर्मलाई त्यागेर अर्काको पछि पछि डुल्ने ब्राह्मण सर्वभक्षी हुन्, उनीहरूमा ब्राह्मणत्व नरहोस्। जहाँ जे मिल्छ त्यो खाने, जहाँ जे गसो गर्ने, त्यस्तै खालको हुन् तिमीहरू ब्राह्मण भनेर श्राप दिनुभयो सज्जन। आज सबै देखिन्छ त्यस्तो। हेर्नु, जो भगवान शिवको निन्दा गर्दछन् उनीहरूको कहिले कल्याण हुँदैन सज्जन। यति कुरा भयो, त्यहाँबाट फर्केर ससुरालीबाट आउनुभयो, तर घरमा आएर केही भन्नु भएन माता सतीलाई। हामी थियौँ भने त्यति बेला तेरा बाले यहाँ हेर त मलाई भनेर पाखुरा सुर्किन्थ्यौँ होला, हामी थियौँ भने के के हुन्थ्यो होला। तर भगवान सज्जन, भगवानले केही भन्नु भएन। ससुरालीको कुरा वहीँ सकियो सकियो। हेर्नु, सम्बन्धलाई बनाइरहनु छ भने नि जहाँको त्यहीँ प्रतिवाद गर्नु हुँदैन। त्यति बेला दुई पक्षी आवेगमा आएको हुन्छ, झगडा हुन्छ, सम्बन्ध झन् बिग्रिन्छ। तर त्यति बेला नभनेर दुई चार दिन पछाडि अनि सम्झाउनु अरे राखेर हेर्नु, त्यो सम्बन्ध मजबुत हुन्छ, त्यो सम्बन्ध दह्रो हुन्छ। मलाई यसले यसो भने, मलाई त्यसले त्यसो भने, मलाई यस्तो गर्छन्, फलानालाई यस्तो गर्छन् भनेर हामी टाउको किन दुखाउने र? हामीले त हेर्नु जे कर्म गर्नु छ नि त्यो गर्नै पर्छ। त्यसैले यसमा कुनै चिन्ता गर्नु हुँदैन। आज आएर केही भन्नु भएन। तर हेर्नु, यो दक्ष प्रजापतिलाई देहको अभिमान भयो, उसले ज्वाइँको अझै अभिमान, जुन अनेक प्रकारले ज्वाइँलाई चाहिँ अपमान गर्ने विचार गरेर हरिद्वारको कनखल नाम गरेको क्षेत्रमा बृहस्पति सब नाम गरेको यज्ञ गरे। सबैलाई निम्तो गरे, ज्वाइँलाई बोलाएनन्। जब दुई सम्बन्धी घर परिवारमा झै झगडा हुन्छ नि, छिमेकीले फाइदा लिन्छ सज्जन, याद गर्नुहोस्। छिमेकीलाई बडा मजा हुन्छ अरे घरभित्रको झगडा हेर्नलाई। ओहो हेर हेर कति आनन्द आइरहेछ होइन, भलै थालको झट्टीले टाउकोमा लागोस् के फरक पर्यो र। छिमेकीले फाइदा लिन्छ है घरभित्रको झगडा, विचार गर्नुहोला, बाहिर निकाल्नु हुँदैन अरे। आज ती अरू देवीहरू माथिबाट आकाश मार्गबाट विमानमा उड्न लागे, कैलाशका माथिबाट। कहाँ गएको? अरे थाहा छैन, तिम्रा बुबाले यज्ञ गर्दैछन् त, थाहा छैन भन्नुभएको छ त? अब भन्नु त थाहा छैन भन्नुभएको छ? छैन। थाहा छैन भनौँ भने त किन के कसो सबै बुझाउनु पर्यो। ए म पनि आउँदैछु, तिमीहरू हिँड्दै गर भन्नुभएछ। अब छक्क पर्नुभयो, निम्तो किन आएन? मेरा स्वामीलाई सोध्नु पर्यो, मेरो भगवानलाई सोध्नु पर्यो, मेरो भोलेनाथलाई सोध्नु पर्यो भनेर जानुभयो। बाबा, हे नाथ, हे स्वामी, मैले के सुन्दैछु आज? हेर्नु, एउटा कुरा बताइदिन्छु, तपाईँहरूलाई पनि काम लाग्छ है। एउटा कुरा बताइदिउँ। माइतको कुरा आयो भने नि आमाहरू के भन्नुहुन्छ अरे? मेरा माइत भन्नुहुन्छ अरे, मेरो बुवा भन्नुहुन्छ अरे, मेरो भाइ, मेरो दाजु भन्नुहुन्छ अरे है। त्यो चाहिँ भन्नु हुँदैन नि फेरि। त्यो भनौँ भने श्रीमानपट्टिको सम्बन्ध खोइ त, मेरो मात्रै भन्ने? अब त सम्बन्ध जोडिएको हो कि होइन? त्यसैले मेरो भन्नु हुँदैन, हाम्रो भन्नुपर्छ। तर काम बनाउनु छ भने नि मेरो हाम्रो होइन, तपाईँको भन्नुपर्छ अरे। बुझ्नुभयो नि? माता सती भन्दै हुनुहुन्छ आज, प्रजापतेस्ते स्वसुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सवः किल। हे स्वामी, जो प्रजापति दक्ष छन् नि, हजुरको ससुरा भन्नुभएछ। हेर्नु न, ससुरस्य साम्प्रतम, हजुरको ससुरा, हजुरको ससुराले हजुरको ससुरालीमा यज्ञ गर्दैछन् अरे त के हामी नजानु भन्नुभएछ। भगवान्ले भन्नुभयो, चिठी आयो, केही इमेल आएको छ, कन्ट्याक्ट भयो, केही फोन सम्पर्क भन्दा छैन। त्यसो भने जानु हुँदैन नबोलाएको ठाउँमा। माता भन्नुहुन्छ, पठाएको पक्कै होला, किनकि म सबैभन्दा प्यारी छोरी हुँ, पठाएको होला नि त, आउन ढिलो भएको हुनसक्छ, हो कि होइन? हामीहरूले पठाएको ठाउँ निम्तो पठाउँछौँ, तर दिनेले नदिए पछाडि के लाग्छ हाम्रो? भोलि पर्सि भेट्दाखेरि ए तपाईँले पुराण लाउनु भएछ, हामीलाई त खोइ निम्तो। पठाएको त हो नि, तर दिनेले नदिए पछाडि के लाग्छ हाम्रो? त्यस्तै त होला नि त। माता भन्नुहुन्छ पठाएको होला, आइ नपुगेको हुनसक्छ, जाउँ न भन्नुभएछ। हेर्नु, माइतमा यज्ञ छ अनि घरमा बस्न मन लाग्छ भन्नु त दिदीबहिनीलाई लाग्छ? कहाँ लाग्छ? लाग्दैन। हेर्नु, चेलीहरूको लागि माइती सबैभन्दा ठुलो कुरो हुन्छ अरे। चेलीहरूको लागि माइती यति पावन हुन्छ, यति ठुलो हुन्छ, चाहे त्यो माइतीमा केही नहोस्, लाउन नपुगोस्, खान नपुगोस्, तर पनि त्यो माइतीको इज्जत बचाउनका लागि चेलीहरूले गर्नुपर्ने सबै कुरा गर्छन्। हेर्नु, यो माइती र चेलीको सम्बन्ध हो। अनेक प्रकारका कर्महरू आफ्ना घरमा लुकाएर आफ्ना घरकाले थाहा नपाउन् भनेर माइतका कुराहरूलाई ढाकछोप गर्ने त्यो पनि चेली नै त हो नि। अरू कसँग यसको सामर्थ्य छ र? कोहीसँग हुँदैन। त्यसैले चेली र माइतीको सम्बन्ध बडा सुन्दर हुन्छ। हेर्नु, तपाईँले दाजुभाइसँग नराम्रो भएको सुन्नुहोला धेरै जसो, काका भतिज काका बडाबासँग नराम्रो भएको सुन्नुहोला, तर अपवादका रूपमा एउटा दुईटा भयो भने मात्रै हो, होइन भने माइती र चेलीबीच प्राय कहिले पनि नराम्रो हुँदैन। हेर्नु, त्यो सम्बन्ध हो, त्यो प्रेमको सम्बन्ध हो र प्रेमको सम्बन्धलाई नि कहिले चुटाउन हुँदैन। हेर्नु, यो प्रेमको सम्बन्ध चुट्यो भने नि त्यसलाई गाँस्दा नि त्यहाँ गाँठो देखिन्छ, त गाँठो देखिन्छ, हेर्दै पछाडि गाँठो परेको एकचोटि यसो भएको। त्यसैले सन्तहरू भन्नुहुन्छ, कविहरू भन्नुहुन्छ, रैमन धागा प्रेम का मत तोड़ो चटकाए, टूटे से फिर ना जुड़े, जुड़े गांठ पर जाए। टूटे से फिर ना जुड़े, जुड़े गांठ पर जाए। रैमन धागा प्रेम का, प्रेमको धागो त्यसैले तोड्नु हुँदैन, तोडियो भने जोडिँदैन, जोडियो भने गाँठो देखिन्छ। सज्जन, आज भगवानले यस्ता कुरा गर्दा पनि भन्नु भएन, हुँदैन देवी जानु नबोलाएको ठाउँमा। देवी भन्नुहुन्छ, स्वामी मलाई त यज्ञ भन्दा पनि मेरी दिदीसँग मेरी बहिनीसँग भेट भएको धेरै भयो, भेट नभएको, त्यति भेट गर्न मन लागेको छ, अरू त मलाई के चाहिन्थ्यो होला र भन्नुभयो। हेर्नु त कति सुन्दर कुरा गर्नुभयो। त्यति बेला साह्रै चाहिँ कुरा गर्न लागे पछाडि देवी भन्नुहुन्छ, निम्तो आएन ठिक छ, तर यस्तो स्थान छन् जहाँ बोलाउनु पर्दैन हरे जानका लागि। हेर्नु है, विचार गर्नु होला हामी पनि। हेर्नु, आफ्ना पिताको घरमा जान बोलाउनु पर्दैन नि। तपाईँको माइतमा यज्ञ हुँदैछ, तपाईँलाई निम्तो केही क्रमले आइपुगेन। कोही कोही बेला यस्तो हुन्छ कि सबैभन्दा नजिकको पनि हामी बिर्सिन्छौँ। हेर्नु, आइपुगेन, जाँदा हुन्छ यज्ञमा, केही फरक पर्दैन। आफ्ना पतिले यज्ञ गर्दैछन्, पतिले पत्नीलाई नबोलाउने त कुरो हुँदैन, तर त्यस्तो विडम्बना आएको छ भने त्यहाँ पनि जाँदा हुन्छ भन्नुहुन्छ। भर्तुर गुरोहो देह कृतश्च केतनम, त्यहाँ जाँदा हुन्छ। भगवानले आज भन्नै पर्ने भयो, ओहो होइन नि, आज नभनी नहुने भयो। देवी, तिम्रा पिताले यसो यसो गरेका थिए मलाई, त्यसैको अपमानका लागि बोलाएको पो हो त। हेर देवी, संसारका प्रत्येक व्यक्तिले बाण चलाउन्, त्यो बाणको घाउ मलमपट्टिले जाति हुन्छ, तर आफ्नो मान्छेले लगाएको वचनको घाउ नि सज्जन कहिल्यै जाति हुँदैन। त्यसैले गर्दा भगवान शिव भन्नुहुन्छ, स्वानां यथा वक्रधियां दुरुक्तिभिः दिवानिशं तप्यति मर्मताडिता, दिवानिशं तप्यति मर्मताडिता। अर्काले दिएको चोट, अर्काले बाणले हानेको, तरवारले हानेको जाति हुन्छ हरे, तर आफ्नो मान्छेले वचन रूपी घाउ जो लगाएको हुन्छ नि त्यो कहिल्यै जाति हुँदैन हरे। दिनमा पनि सम्झना आउँछ हरे, रातमा पनि सम्झना आउँछ हरे सज्जन। त्यसैले सबैभन्दा ठुलो अस्त्र भनेको वाणी रूपी अस्त्र हो। त्यसैले बोल्दाखेरि विचार पुर्याएर बोल्नुपर्छ भन्नुहुन्छ शास्त्रले। बोल्दा विचार पुर्याउनुपर्छ। देवी, तिम्रो बुवाले मलाई अपमान गर्नुभएको थियो। सती भन्नुहुन्छ, होइन, म सम्झाइहाल्छु नि, के गरौँ? भगवान भन्नुभयो तिमी जान्छौ भने जाऊ, म बसेँ। ध्यानमा बस्नुभयो, जाउँ कि नजाउँ भयो, मन मानेन, जान लाग्नुभयो। नन्दीलाई बोलाउनु भयो, जाऊ रक्षा गर आमाको भनेर पठाउनु भयो सज्जन। जाँदा त सज्जन के थियो र, भगवती जाँदा सबैले मुख घुमाए, कसैले प्रणाम गरेनन्, कसैले ओम नमः शिवाय भनेनन्। माइतमा कसैले याद गरेन भने नि सबैभन्दा ठुलो भूमिका आमाको हुन्छ अरे। हेर्नु, माइतमा अरूले याद गरून् नगरून्, मेरी आमाले त पक्कै मलाई याद गर्नुहुन्छ भन्ने थियो सतीलाई। जाँदा वास्तवमा त्यस्तै भयो। माता प्रसूति रोइरहनु भएको थियो, मेरी छोरी होइन भनेर। सबै सन्तान हुन्, एउटा सन्तान कहीँ बाहिर गइदिएको होस् त्यो कति पीडा हुन्छ। सारा परिवार मेलमिलाप भएको ठाउँमा एउटा नहुँदा त्यो आमाको मन, त्यो बुबाको मन, त्यो परिवारको मनमा कति खल्लोपन हुन्छ। आज वास्तवमा खल्लोपन त केवल प्रसूतिलाई थियो। अँगालो हारेर रुन लाग्नुभयो। यसो यज्ञमा गएर हेरेको भगवानको भाग थिएन, साह्रै रिसुटो। पितालाई गाली गर्न लाग्नुभयो, कराउन लाग्नुभयो, अरे मूर्ख, हेर हेर, मेरो पिता हो, कसरी भनौँ नि म, मेरा स्वामीको अपमान गर्ने? आफ्ना पतिको, आफ्नो स्वामीको यदि अपमान कसैले गर्दैछ भने नि सज्जन, सकिन्छ भने त्यसको जिब्रो लुसिदिनुपर्छ अरे। हेर्नु, जिब्रो लुसिदिनुपर्छ आफ्ना स्वामीको अपमान कसैले गर्दैछ भने। सकिँदैन भने त्यहाँबाट कान थुनेर भाग्नुपर्छ अरे। माता सती भन्नुहुन्छ, मेरा बुवा हो, जिब्रो लुस्न पनि सक्दिनँ, कान थुनेर जाउँ कैलाशमा जान सक्दिनँ, किनकि मेरा स्वामीले भन्नुहुन्छ आऊ दक्ष कुमारी भन्नुहुन्छ, आऊ दाक्षायणी भन्नुहुन्छ। अब म दक्ष सम्बन्धित यो देहलाई राख्न चाहन्न, किनकि यो देहमा दक्ष सम्बन्धित वीर्य चलेको छ, रहेको छ, म यसलाई राख्न चाहदिनँ भन्नुभयो सज्जन। त्यसैले त हाम्रो शास्त्र भन्छ आमाहरूको लागि सबैभन्दा ठुलो कुरो भनेको आफ्नो पति हो सज्जन, आफ्नो पति हो। आमा बुबाको सेवा गर्नु एउटा कर्तव्य हो, तर आफ्ना पतिमा सर्वसमर्पण गर्नु त्यो नारीहरूको लागि सबैभन्दा ठुलो धर्म हो सज्जन। यसैका साथसाथमा पतिको पनि सबैभन्दा ठुलो कर्तव्य आफ्नो पत्नीको रक्षा गर्नु हो। हामीहरूलाई व्यवहारले घिचोल्ला, हामीहरूलाई व्यवहारले हेर्दा, लोकले हेर्दा, गाउँले हेर्दा नराम्रो भन्ला, जोइ टिङ्ग्रे भन्ला, होइन? हामी कस्तो खालका सोचाइ राख्नेछौँ?
आफ्ना छोरीलाई, आफ्नी छोरीलाई छोरीका घरमा ज्वाइँले सबै कुरा सघाउँदै हुनुहुन्छ भने ओहो मेरा ज्वाइँ त कति राम्रा, कति बुझकी, सबै कुरा गरिदिनुहुन्छ, मेरी छोरी त राजकुमारी जस्तै छे भन्छौँ। तर आफ्ना घरमा भएको छोरोले आफ्नी बुहारीलाई केही कुरा सघायो भने हेर हेर जोइटिङ्ग्रे, हेर हेर नामर्द, एउटा बुढीको भरमा पछि पछि घुमेको छ भन्ने हामी हौँ सज्जनहरू, कोही होइन। हेर्नु, यो सोच परिवर्तन कहिले गर्ने? छोरी चाहिँ राजकुमारी अनि बुहारी चाहिँ नोकर्नी, त्यस्तो हुन्छ र? कहाँ छ त्यस्तो? त्यसैले याद गर्नुहोस्, जुन घरमा अपमान हुन्छन् नि, बुहारीहरू अपमानित हुन्छन् नि, त्यो घरलाई नीतिले भन्छ जामयो यानि गेहानि सपन्त्यः प्रतिपूजिता तानि कृत्या हतानि व विनश्यति समन्तत। जुन घरमा बुहारीहरू रुन्छन्, जुन घरमा बुहारीहरू अपमानित हुन्छन्, त्यो घर कृत्यले समान विनाश हुँदै जान्छ। त्यो घरमा सुख समृद्धि कहिल्यै पनि छाउँदैन। याद गर्नुहोस्, विचार गर्नुहोस्, विचार गर्नुपर्छ। पुराण सुनेर मात्रै हुँदैन, मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। केवल कथा सुन्न आएका, दन्त्य कथा सुन्न आएका होइनौँ हामी। यहाँ जीवन परिवर्तनको लागि आएको, जीवन परिवर्तन गर्ने मार्ग खोज्न आएका हौँ हामी। आजैबाट, अहिल्यैबाट यो कर्म सुरु गर्नुपर्छ हामीहरूले। यदि गरेनौँ भने यसको कुनै पनि काम छैन सज्जन। त्यसैले बाहिरी देखावटी होइन, भित्री भाव शुद्ध हुनुपर्छ। भाव शुद्ध भइसके पछाडि अनि मात्रै हामीले कल्याणलाई प्राप्त गर्दछौँ। हेर्नु, आज माता सतीलाई आफ्ना पतिको अपमान सह्य भएन, आफ्नो शरीर त्याग दिनुभयो। सारा ती भगवानका गणहरूले मारौँ काटौँ भन्दै आए, भृगुजीले भगाइदिनु भयो। सज्जन दौडिएर गए, भगवानलाई रिस उठ्यो। नारदले सम्झाइसके पछाडि भगवानले आफ्नो जटा पछार्नुभयो, त्यहाँबाट वीरभद्र प्रकट भए। वीरभद्र भगवानको दौडेर आउनुभयो, सबैजना छक्क परे, यज्ञ तहस नहस गरिदिए। भृगुजीको दारी उखेले, पुछाको दाँत छैन, भगको आँखा छैन, के गर्ने? यज्ञलाई तहस नहस गरेर अनि वीरभद्रले दक्ष प्रजापतिको टाउकोलाई, शिरलाई च्याप्प समातेर खड्गले यस मरक्क मर्काएर चाहिँ अग्निमा स्वाहा गरिदिनु भयो। शरीर ती छ, शिर छैन, के गर्ने? ब्रह्माहरू भाग्नुभयो, काहीँ केही छैन, अब के गर्ने? हाहाकार भयो। सबै भगवान शिवको जय जयकार गर्दै गर्दै भगवान शिवको गुणगान गाउँदै गाउँदै कैलाशतर्फ आए। शिवशङ्कर भगवानको,
शिव तिमी कैलाशवासी रक्षा गर हृदय निवासी शङ्कर भगवान, शङ्कर भगवान, अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान। शिव तिमी कैलाशवासी रक्षा गर हृदय निवासी शङ्कर भगवान, शङ्कर भगवान, अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान।
शिवशङ्कर भगवानको, सती महारानीको।
साँझ बिहान तिम्रै ध्यान गरेर, साँझ बिहान तिम्रै ध्यान गरेर जान्छन् सबै संसार पार तरेर, जान्छन् सबै संसार पार तरेर। शङ्कर भगवान, शङ्कर अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान। ऋषि मुनि तिम्रै ध्यान गर्दछन्, ऋषि मुनि तिम्रै ध्यान गर्दछन्, दीन दुखी शरणमा पर्दछन्, दीन दुखी शरणमा पर्दछन्। शङ्कर भगवान, शङ्कर भगवान, अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान। कैलाशवासी हे शिव ध्यानी, कैलाशवासी दुःख पुकार गर्दैछौ अज्ञानी, दुःख पुकार गर्दैछौ अज्ञानी। शङ्कर भगवान, शङ्कर भगवान, अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान।
यदुच्छिष्टोध्वरस्य वै यज्ञस्ते रुद्रभागेन कल्पतामद्य यज्ञहन्। भगवान शिवको जय जयकार गर्दै गर्दै ती गणहरू गए। सबैजना अब टोटेफुटे भएका छन्। ती देवताहरू ब्रह्माजीका शरणमा गए। ब्रह्माले भन्नुभयो, बिना विचारे जो करे सो पाछे पछताए। कुनै पनि कर्म गर्नुभन्दा पूर्व बाबु हो पहिला विचार गर्नुपर्छ के हुन्छ भनेर। विचारै नगरी अर्काको लहलहीमा लागेर तिमीहरूले काम गर्यौ। हेर्नु, अर्काको लहलहीमा लागेर काम गर्नु हुँदैन है, विचार गर्नुहोला। तपाईँ हामीसँग सोच्ने दिमाग छ कि छैन त? भगवान्ले दिनुभएको यो यत्रो ठुलो छ नि त। आफै पो विचार गर्ने हो त, अर्काले जे भनौँ त्यसैको पछि पछि जाने हो र? ब्रह्माजी भन्नुहुन्छ, कुनै पनि कर्म गर्नुभन्दा पूर्व धेरै विचार गर्नुपर्छ। बिना विचारे जो करे सो पाछे पछताए। विचार नगरी केही गरेको छ भने पछाडिको समयमा उसले पछुताउनु बाहेक अरू केही पनि रहँदैन। अब म केही सक्दिनँ, तिमीहरू जाऊ। पठाइदिनु भयो। हेर्नु, के चाहिँ गर्ने त? भगवान शिव ध्यानमा हुनुहुन्थ्यो। को जाने त भगवान शिवको छेउमा? भगवान शिवको छेउमा जाने शक्ति कोसँग छ र? अब त्यति सामर्थ्य कसको छ भगवान शिवको समीपमा जाने? भगवान रिसाएको बेलामा जाने शक्ति कसैको छ र? भगवान शिवको समीपमा जाने शक्ति कसैको छ? हो कि होइन? कति डर लाग्छ हामीहरूलाई। अरू जे सुकै भए पनि हामी स्वस्थानीको प्रसाद खोजी खोजी खान्छौँ कि खान्नौँ त? किन हो त भन्नु त? भगवती सतीसँग डर लाग्छ कि लाग्दैन हामीहरूलाई? भगवान शिवसँग डर लाग्छ कि लाग्दैन त हामीहरूलाई? सत्यनारायणको पूजा छ भनौँ भने जान्छौँ र खोजी खोजी नबोलाइकन जाँदैनौँ त हामी। तर स्वस्थानीको पूजा भनेपछि ओहो खोजी खोजी खानुपर्छ है, प्रसाद त बल्ल बल्ल भेटेको भगवान शिवको, भगवती गौरीको हो भन्छौँ, भगवती पार्वतीको हो भन्छौँ। हेर्नु त, त्यसैले त हो नि त। आज ब्रह्माजीलाई पुरा पठाउनु पर्ने भयो, किनकि ब्रह्माजी त अब पिताजी नै मान्नु पर्यो हामीहरूले, किनकि ब्रह्माका आँखी भौँबाट भगवान शिवको प्राकट्य भएको थियो। जब ब्रह्माजी जानुभयो नि त्यति बेला औपचारिकता पुरा गरिदिनु भएछ। आफ्नो बुवा आउँदा छोराहरूले कसरी औपचारिकता पुरा गर्छन्? रिस उठे पनि झगडा गरे पनि पिता त पिता हो नि त। बसेको ठाउँबाट यसो उठेर सम्मान जनाइदिनु भएछ भगवान शिवले। उत्थाय चक्रे शिरसा भिवन्दनम अर्यत्तम अस्य यथैव विष्णु। जसरी वामन अवतारमा भगवान प्रकट भइरहँदा कश्यपजीलाई देखेर उठेर नमस्कार गरिदिनु भयो नि, त्यस्तै गरिदिनु भएछ। अनुनय विनय गर्नुभयो र भगवान शिव नि जति छिटो रिसाउनुहुन्छ त्यति छिटो खुसी पनि हुनुहुन्छ नि। फेरि हेर्नु, सबैभन्दा छिटो खुसी हुने देवता को हो? भगवान शङ्कर, भगवान शिव। त्यसैले भगवान शिव रिसाउनु पनि छिटो हुन्छ अनि खुसी पनि छिटो हुनुहुन्छ। भगवान शिवले भन्नुभयो के गरौँ, के सेवा गरौँ? ब्रह्माजी भन्नुभयो हेर्नु, एउटाको दाँत छैन, अर्काको आँखा छैनन्, कसैको दारी छैन, के गर्नु? ठिकै छ। अब उनीहरू भन्छन् भने यी भृगुजीले लामो पालेको दारी थियो, त्यो सबै त पाउँदैनौ, अलिअलि यसो छेउछेउमा पाउँछौ बोके दारी भनिदिनु भएछ। राधे राधे। अहिले छ नि होइन चलेको, यसो टुप्लोको यहाँ अलिकति बोके दारी, त्यही दिनुभयो। पुसाला पृष्ठभुक बन भन्नुभयो, भगलाई अर्काले मित्रले तिमीलाई बताइदिन्छन् त्यही हेर भन्नुभएछ। सबैले भने तपाईँ यज्ञमा जानुपर्छ, पुरा गरिदिनुपर्छ भन्दा भगवान भन्नुहुन्छ जुन यज्ञमा मेरो भाग छैन त्यहाँ किन जाने? त्यति बेला सबैले भने जुन यज्ञमा रहेको हुन्छ नि अन्तिम, त्यो सबै हजुरको भाग हुनेछ। त्यसैले यज्ञको अन्तिम शेष कसको हो? भगवान शिवको हो। ठिक छ, त्यसो भने मलाई त जो मिलो सो उज्यालो, जे छ त्यसैमा म खुसी छु। भगवान जानुभयो, जाँदा जजमान छैनन्। अब जजमानको शिर त अघि स्वाहा भइसक्यो वीरभद्रले, के गर्ने? जाऊ एउटा जे भेट्छौ त्यही लिएर आऊ भनेको उत्तर फर्किँदै गरेको एउटा बोका भेट्नु भएछ, त्यही लिएर आएर लगाइदिनु भयो टाउकोमा। लु लगाइदिनु भयो। लगाइसके पछाडि उनलाई भगवत्ता जागृत भयो, उसले भगवानको स्तुति गर्न लागे, तर भगवानले केही पनि बुझ्नु भएन। मान्छेले भने भए बुझ्नु त, बाख्राले भनेको बुझिन्छ, के भनेको भनेको नि। त्यति बेला भगवानलाई लागेछ बम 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 बम, अहो मेरा ससुराले बम बम भन्नुभयो भनेर। त्यसैले आज पनि भगवानलाई के भन्छन् भक्तहरू? बम बम भोले। बम बम भनौँ भने भगवानलाई ससुरा बाको याद आउँछ अरे, साह्रै छिटो खुसी हुनुहुन्छ हेर्नु। त्यसैले हरेक कुरा गरिसक्ने अन्तिममा बम बम बम। हामी बोल बम भन्छौँ नि त, बोल शब्द त हिन्दीबाट आएको हो नि त, किनकि काशी विश्वनाथमा जाँदा जहाँ जहाँ जाइन्छ हामी द्वादश ज्योतिर्लिङ्ग, उताको भाषाले गर्दा बोल बम, हाम्रो भाषामा भनौँ बम हो कि होइन, सुहाउँदैन नि त। त्यसैले बोल बम बोल बम भन्छौँ हामी। बम बम भन बम बम भन भनेको भगवान खुसी हुनुभएछ आफ्ना ती ससुरादेखि। हेर्नु, भगवानले यो पद्धति पहिले ल्याउनु भएको। एक त भगवानले गणपतिलाई, गणेशजीलाई पनि हात्तीको शिर जोडिदिनु भयो, दक्ष प्रजापतिलाई बोकाको शिर जोडिदिनु भयो। हेर्नु, कहाँ आजको मेडिकलले भ्याएको छ त यतिको गर्न भन्नु त, भर्खर भर्खर मुटुसम्म चाहिँ पुग्दैछन् है हेर्नु, हो कि होइन त? शिर अलग भएको छ भने जोड्न सकेको छ अहिलेसम्म? छैन। त्यो त भगवान्ले पहिल्यै गरिदिनु भएको थियो। हेर्नु, कति कति कुराहरू छन् हाम्रो, हेर्नु त। यसरी भगवानको सुन्दर भगवान जब खुसी हुनुभयो त्यति बेला भगवान नारायण पनि प्रकट हुनुभयो। सबैले भगवान नारायणको पनि स्तुति गरे। अनि भगवान नारायण भन्नुहुन्छ, हे बाबु हो, हामीमा भेद नदेख है, तिमीहरूले बुद्धि भ्रष्ट भएको छ हामीमा भेद देखेर। म ब्रह्मा र शङ्कर एकै हो, हामी तिनमा कुनै पनि भेद छैन भन्नुभएर सम्झाउनु भयो सज्जन। तिनै सती कालान्तरमा गएर हिमालयकी छोरी पार्वती भएर जन्म लिन् सज्जन। मेना उनकी आमाको नाम थियो, हिमालयकी छोरी पार्वती भएर जन्म लिन् र उनले भगवानलाई प्राप्त गरिन्। शिवशङ्कर भगवानको अगाडि मैत्रेयजी महाराजले यहाँ तीन छोरीहरूको प्रसङ्गलाई सकेर अब छोराहरूको प्रसङ्ग सुरु गर्नुभयो। दुई छोरा थिए, प्रियव्रत र उत्तानपाद। उत्तानपादको चरित्र चित्रण गर्नुभयो सज्जन। उत्तानपाद मनु महाराजका छोरा थिए। उनकी दुईटी पत्नी, एउटा सुनीति, एउटा सुरुचि। वास्तविकतामा विचार गर्ने हो भने हामी पनि उत्तानपाद हौँ। हेर्नु, जसले आमाको गर्भमा हुँदाखेरि पाउलाई उँभो राखेर बसेको हुन्छ ऊ उत्तानपाद हो।
उत ऊर्ध्वौ पादौ यस्य स उत्तानपादः। हामी पनि त्यसै त हुन्छौँ नि। आमाको गर्भबाट हामी बाहिर निस्किँदै गर्दा पाउची कस्तो हुन्छ हाम्रो? उँभो हुन्छ, शिर पहिला निस्किन्छ हेर्नु। त्यसैले उत्तानपाद हौँ हामी पनि। र एउटा कुरा बताइदिन्छु हजुरहरूलाई, हेर्नु, हाम्रा शास्त्रमा वायुहरूको चर्चा गरिएको छ। आमाको गर्भबाट बच्चाहरूको जन्म हुँदै गर्दा पनि एउटा वायुको प्रवाह भएको हुन्छ। त्यो वायुको नाम के हो थाहा छ हजुरहरूलाई? थाहा छ? प्रसूति। त्यसैले त्यो जन्मिने कक्षलाई, त्यो जन्मिने ठाउँलाई के भनिन्छ? प्रसूतिका गृह भनिन्छ। किन भनेको रहेछ त? थाहा पाउनुभयो अब? त्यसैले भनिन्छ। हेर्नु, याद गर्नु, हामी उत्तानपाद हौँ। हाम्री पनि दुईटी पत्नी छन्। भन्नु होला मेरो त एउटै हो, मार्छ त भने भन्नु होला फेरि। दुईटी, सुनीति नीतिका आधारमा चल्ने, सुरुचि रुचिका आधारमा चल्ने। हेर्नु, सुनीतिका छोरा थिए ध्रुव, ज्ञान दिनुहुन्छ। नीतिका आधारमा चल्यौँ भने ध्रुव जस्ता सन्तान हुन्छन्, सद्बुद्धि प्राप्त हुन्छ। रुचिका आधारमा चल्यो भने जलेर भस्म हुनुपर्छ। बालकृष्णलालको सुनीतिका छोरा थिए ध्रुव, तर उत्तानपादले सुरुचिलाई राखेर सुनीतिलाई बाहिर निकालिदिएका थिए घरबाट। सज्जन, सुनीति जेठी पत्नीलाई बाहिर निकालिदिएका थिए। हामी पनि त्यसै गरेका छौँ। नीतिलाई मान्न छोड्यौँ हामीहरूले, धर्म संस्कार संस्कृति पद्धति मान्न छोड्यौँ, रुचिलाई गर्न लाग्यौँ। हामीहरूले के मन लाग्छ त्यही गर्यौँ, जस्तो चाहन्छौँ त्यस्तै भइरहेछ भन्छौँ, त्यही गरेका छौँ। त्यसैले अब हामी बिस्तारै बिस्तारै होमिँदै गएका छौँ। हेर्नु, नीतिका आधारमा चल्नुपर्छ। ध्रुव भए एक दिन गएर सिंहासनमा बस्न खोजेको मेरो बुबा हो भनेर गाली गरिछिन् उनले। तपस्या गर्न जानुभयो सज्जन, मधुवनमा तपस्या गर्न जानुभयो, जसको गुरु हुनुहुन्थ्यो नारदजी। नारदजीले ज्ञान दिनुभएर त्यति बेला नियम लगाएर 6 महिनामा 5 वर्षका साना साना बालकले हेर्नु, 6 नै महिनामा भगवानलाई प्राप्त गर्नुभयो। सबैको प्राणवायु अवरुद्ध भयो। भगवानलाई उनीहरूले भने, प्रभु के गर्नु अब? भगवान भन्नुहुन्छ, चिन्ता नगर, म जान्छु। किन जाने भन्दा मेरो भक्तको दर्शन गर्न। सुन्नुभएको थिएन होला, भगवानको दर्शन गर्न भक्त जाने हामी जान्दछौँ, तर भक्तको दर्शन गर्न भगवान आउँदै हुनुहुन्छ। सज्जन, मधुरवनम भृत्य दीक्षया गत, मधुवनमा जानुभयो भक्तलाई हेर्न। आँखा चिम्लिनु भएको छ, बोल्न सक्नु भएको थिएन सज्जन। गुरुले सबै कुरा सिकाइदिनु भयो, तर भगवान पाइसके पछाडि के गर्ने सिकाउनु भएन। अब के गर्ने, अकमक्क पर्नुभयो। भगवानले त्यो भित्रको स्वरूप बन्द गरिदिनु भयो, निकालिदिनु भयो, तिरोहित गरिदिनु भयो। ध्रुवले आँखा खोल्दा त भगवानलाई देखे, लक्ष्मीनारायण भगवानको। बोल्न सक्नु भएन, आफ्ना शङ्खलाई कपोलमा छुवाइदिनु भयो। र सज्जन भनिन्छ, जहाँ कोही पनि बोल्न सक्दैन, यदि भगवानको कृपा भयो भने नि सबै बोल्न थाल्छन्। अरे लङ्गडा व्यक्तिले पनि पर्वतलाई नाघ्न सक्दछ, नबोल्ने व्यक्ति पनि बोल्न लाग्दछ, जहाँ भगवानको कृपा हुन्छ। आज ध्रुवजी बोल्न लाग्नुभयो। ध्रुवले सुन्दर स्तुतिको माध्यमबाट भगवानलाई खुसी बनाउनु भयो र भगवानले आशीर्वाद दिनुभयो, तिमीले 36,000 वर्षसम्म राज्य गर्नेछौ अनि त्यो मेरो दिव्य पदलाई, ध्रुव पदलाई प्राप्त गर्नेछौ भनेर आशीर्वाद दिनुभयो। सज्जन, ध्रुवजी महाराज भगवानलाई पाएर अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यति बेला जुन आमा सौतिनी आमाले गाली गर्नुभएको, तिनै आमा आज सबैभन्दा सुरुमा आउनुभएको छ भेट्नका लागि, छोरोलाई हेर्नका लागि, दर्शन गर्नका लागि। किन? किनकि जहाँ भगवान खुसी हुनुहुन्छ नि, त्यहाँ संसारलाई खुसी बनाइरहनु पर्दैन, संसार आफै खुसी हुन्छ। हेर्नु, हामी संसार खुसी बनाउन लागेका छौँ। संसारलाई जति प्रयत्न गर्नुहोस् खुसी हुँदैनन् सज्जन। संसार एउटालाई खुसी बनाउनु अर्को रिसाउँछ, अर्कोलाई खुसी बनाउनु अर्को रिसाउँछ। यो गर्दा पो हुन्छ कि भनौँ, त्यो गर्दा पो हुन्छ, हुँदैन। त्यसैले खुसी कसलाई बनाउने? ईश्वरलाई बनाउने। ईश्वरलाई खुसी बनाइएको छ भने सबै खुसी हुँदा रहेछन्। यस्य प्रसन्नो भगवान गुणैर्मैत्र्यादिभिर्हरि तस्मै नमन्ति भूतानि निम्नमापैव स्वयं। जिन पर राम की कृपा होई तिन पर कृपा करे सब कोई। जहाँ रामको कृपा हुन्छ नि त्यहाँ सबैले कृपा गर्छन्। आज सबैजना आए, सबैले आए। ध्रुवजी महाराज भेटघाट गर्नुभयो सबैलाई। उत्तनपादले आफ्ना छोरालाई लगेर सिंहासनमा बसाएर वनतर्फ गए। भ्रमी र इला नाम गरेकी कन्यासँग ध्रुवले विवाह गर्नुभयो सज्जन। धेरै समयसम्म विवाह गर्नुभयो। यता ती सुरुचिका छोरा उत्तम जो थिए उनको मृत्यु भयो। मेरो भाइको मृत्यु भयो भन्ने जान्नुभयो ध्रुवले। आफ्ना छोरालाई खोज्दै खोज्दै सुरुचि पनि गएर अग्निमा जलेर भस्म भइन्। जङ्गलमा हेर्नु जलेर भस्म भइन्। यक्षहरूसँग युद्ध गर्नुभयो ध्रुवले धेरै समयसम्म। यक्षका अधिपति कुबेरले आएर सम्झाउनुभयो, बाबु तिमी त ज्ञानी हौ, साधुहरूको यस्तो मार्ग होइन, साधुहरूले युद्ध गर्दैनन्, साधुहरूले सम्झाउने काम गर्छन्, बुझाउने काम गर्छन् भन्नुभयो ध्रुवजी महाराजलाई। सज्जन 36,000 वर्षसम्म ध्रुवजी महाराजले राज्य शासन गर्नुभयो र मृत्युको शिरमा आफ्नो पाउ राखेर ध्रुवपदलाई प्राप्त गर्नुभयो। लक्ष्मीनारायण भगवानको, जसले भगवानलाई खुसी बनाउँदछ नि सज्जन, मृत्यु पनि उसको अगाडि झुक्नुपर्छ। मृत्यु पनि चाहँदैनन् हरे, सक्दैन हरे, मृत्युले पनि झुक्नुपर्छ अगाडि। ध्रुवका अगाडि मृत्यु झुके, ध्रुवका चरण मृत्युका शिरमा परो। आमालाई साथमा लिएर ध्रुवजी महाराज जानुभयो सज्जन। यिनी ध्रुवका वंशमा अगाडि गएर राजा अङ्ग बने। ती अङ्ग धर्मात्मी थिए, आफ्ना छोराको दुष्टताले गर्दा भाग्नु पर्यो ऊ। ती छोरा थिए बेन सज्जन। ती बेनले यज्ञ गर्न वञ्चित गराए, दान गर्न वञ्चित गराए, ऋषिहरूलाई रिस उठ्यो, बेनलाई पनि ओंकार ध्वनि उच्चारण गरेर वध गरिदिनु भयो ऋषिहरूको कृपाले सज्जन। राज्यमा जब राजा हुँदैनन्, शासक हुँदैनन्, कर्मठ राजा, नामको राजाले काम दिँदैन, नामको शासकले काम दिँदैन, जसले आफ्नो उदर मात्रै भरोस् त्यस्ता शासकले काम दिँदैन। हेर्नु, शासक त प्रजाको हितको लागि कर्म गर्नेवाला हुनुपर्छ। त्यो नभइसके पछाडि ऋषिहरूले बेनको शरीरलाई मन्थन गर्नुभयो। त्यहाँबाट जुन बेनको दुष्टताको प्रतिभूत स्वरूप, प्रतिबिम्ब स्वरूप कालो पुरुष प्रकट भयो, त्यसलाई निषाद भनियो सज्जन, जो वनमा गए। जब उनको दुष्टता सकियो, कुकर्म सकियो, जुन अनि राजामा भगवानको ईश्वरको वास हुन्छ, त्यसैले ईश्वरीय अंशबाट त्यहाँबाट पृथु महाराजलाई अर्ची महारानीको प्राकट्य भयो सज्जन। पृथु महाराजले धेरै समयसम्म राज्य गर्नुभयो। त्यही पृथुले राज्य गरेको हुनाले गर्दा यो वसुधालाई पृथ्वी भनिन्छ। यिनको नाम वसुन्धरा हो, वसुधा हो। पृथुले राज्य गरेकोले गर्दा पृथ्वी भनिन्छ। बेनले दुष्टताले गर्दा धरती पनि लुकेकी थिइन्, उर्वरा शक्ति सकिएको थियो। आज पृथुको कारणले गर्दा धरती पनि पुनः उर्वरा शक्ति भइन्। पृथु महाराजले पहाडहरूलाई, पर्वतहरूलाई, हिमालयहरूलाई उत्तरतिर लगेर राखिदिनु भयो, नदीहरूलाई दक्षिण बग्ने बनाउनु भयो, समतल भूभागको निर्माण गर्नुभयो, सबैलाई यथावस्थानमा राख्नु भएर सबैलाई जे जे चाहिएको छ, धरती गाई रूपमा आएकी थिइन्, सबैलाई आफ्नो आफ्नो तरिकाले जे चाहिन्छ दोहन गर भनेर दोहन गर्न लगाउनु भयो सज्जन। पृथु महाराजले सुन्दर र सनकादिहरूसँग सत्सङ्ग गर्नुभयो, भगवानको स्तुति गर्नुभयो। यिनका वंशमा अगाडि गएर राजा प्राचीन बर्हि भए। ती प्राचीन बर्हि यज्ञ गर्थे, तर हिंसा गर्थे, यज्ञमा पशु बलि गर्थे। नारदले एक दिन आएर सम्झाउनु भयो, ए राजन पर्ख, के गरेको, लाज शरम छैन तिमीलाई, हेर त भनेर देखाइदिनु भएछ। यहाँ हेर, ती घोडा हेर, ती हात्ती हेर, ती बाख्रा हेर, ती कुखुरा हेर, ती राँगा भैँसी हेर, तिमीले यज्ञ गर्दाखेरि बलि दिएका माथिबाट हेरिरहेका छन् तिमीलाई। तिमीलाई लाग्छ म राम्रै ठाउँ जाउँला भन्ने होइन, तिमी आउँछौ र बदला लिउँला भनेर हेरेका छन्। तिमी यज्ञ त गर्दैछौ, तर पशुको बलि दिनु यज्ञको औचित्यता होइन सज्जन। बलि दिनु कसले बलि? देवीले बलि खान्छिन् र देवी त आमा होइन, आमाले आफ्नो सन्तानको बलि खान्छिन्। हामी आफूले आफूलाई राखेर विचार गरौँ त, तपाईँको छोराको अलिकति चाहिँ कचियाले हात काटिदियोस् त के हुन्छ? काँडा बिजोस् त खुट्टामा के हुन्छ? कति दुःख हुन्छ कि हुँदैन हामीहरूलाई? अनि ती आमाले जो प्रसिद्ध मातर जगतोखिलस्य, अखिल जगतकी आमाले बलि चाहन्छन् होला र होइन, जिब्रोको लागि मात्रै हो, आफू खानाका लागि अर्काको निमित्त बनाएको मात्रै हो।
शक्तिको आराधकहरूले बलि प्रसङ्ग, बलि प्रथा गर्छन् कहीँ कहीँ। दैत्यहरूको प्रथा हो त्यो खाने अनि गर्ने, मानवको होइन। सम्झाउनु हो सज्जन। पुरञ्जन उपाख्यानको माध्यमबाट आत्मतत्त्वको बोध गराउनु भयो, ज्ञानी बने। अगाडि यिनैका वंशमा प्रचेताहरू भए। ती 10 प्रचेता सज्जन, ती 10 प्रचेताहरू बार्खी नाम गरेकी कन्यासँग विवाह गरेका थिए। उनीहरूले वनस्पतिकी छोरी, वृक्षहरूकी छोरी तप गरेर आएका, सबै कुरा बिर्सियो, घर परिवारको बन्धनले फेरि जानु पर्यो भनेर अगाडि बढेको नारदजीसँग भेट भयो। अनि नारदजीलाई उहाँहरूले सोध्नुभयो, सबैभन्दा छिटो, सबैभन्दा सुलभ साधन, भगवान्लाई खुसी बनाउने साधन चाहिँ के हो त? कसो गर्दा भगवान्लाई छिट्टो खुसी बनाउन सकिन्छ त? त्यति बेला नारदजी भन्नुहुन्छ, दयया सर्वभूतेषु सन्तुष्ट्या येन केन वा सर्वेन्द्रियोपशान्त्या च तुष्यत्यासु जनार्दन। दयाको भाव हुनुपर्छ अरे, सम्पूर्णमा दया भाव हुनुपर्छ। जोसुकै होस्, किरा फटेङ्ग्रा कमिला गाई बाख्रा पाठा राँगा भैँसी मानव कुकुर हात्ती, दयाको भाव सम्पूर्ण भूत प्राणीहरूमा। यो पहिलो सूत्र भन्नुभयो भगवान्लाई खुसी बनाउने। दोस्रो, सन्तुष्ट्या येन केन वा, जे छ नि त्यसैमा सन्तुष्ट रहनु, सन्तोष रहनु दोस्रो सूत्र हो। अर्काको देखेर यो पनि गरौँ त्यो पनि गरौँ भन्ने होइन, आफ्नो जे छ नि ईश्वरले दिनुभएको यही छ। हामी हेरौँ न, हामीलाई भगवान्ले आँखा दिनुभयो, नाक दिनुभयो, कान दिनुभयो, मुख दिनुभयो, हात खुट्टा, पुराण सुन्न पायौँ, हेर्न पायौँ, देख्न पायौँ, मन्दिर दर्शन गर्न पायौँ, तीर्थ गर्न पायौँ। तर कतिको यस्तो अवस्था छ जसको आँखा छैनन्, जसको कान छैन, जसको बोली आउँदैन, जसको सुन्ने शक्ति छैन, जसका हात छैनन् काम गर्नका लागि, जसले तीर्थ गर्नका लागि खुट्टा छैनन्, पाउ छैनन्। उनीहरूलाई हेरौँ न हामीहरू, चित्त बुझाउन हामीहरूले भगवान्ले दिनुभएको छ। त्यसैले भगवान्लाई जे दिनुभएको छ प्रभु यो परिपूर्ण छ भन्ने विचार गर्नुपर्छ। सन्तुष्ट्या येन केन वा। र तेस्रो सूत्र हो इन्द्रियहरूको संयमता। यो इन्द्रियलाई संयमतामा राख्नुपर्छ। यी तीन कुरा गरियो भने भगवान छिटै प्रसन्न हुनुहुन्छ भनेर सम्झाउनु भयो सज्जन। र नारदजीले प्रचेताहरूलाई यस्तो दिव्य ज्ञानोपदेश दिनुभयो र यिनै ज्ञानोपदेश दिएर मैत्रेयजी महाराजले विदुरजीलाई पनि यस्तै ज्ञानोपदेश दिएर उहाँहरू पनि एक आपसमा बिदाबारी हुनुभयो। बालमुकुन्द भगवानको। र जसले यस्ता प्रकारको दिव्य चरित्र श्रवण गर्छ उसले आयुलाई प्राप्त गर्छ, उसले धनलाई प्राप्त गर्छ, यशलाई प्राप्त गर्छ र गतिलाई प्राप्त गर्दछ भनेर दिव्य चर्चा गर्नुभएको छ। सज्जन आउनुहोस्, एउटा सुन्दर भजनमा रमण गरौँ, तत्पश्चात हामी अगाडिको चर्चा गर्नेछौँ। बालमुकुन्द भगवानको।
जय हो। श्यामलो बदन घुङ्रिएको बाल, मोहन मुरली चमक चमक चाल। श्यामलो बदन घुङ्रिएको बाल, मोहन मुरली चमक चमक चाल। श्यामलो बदन घुङ्रिएको बाल, मोहन मुरली चमक चमक चाल। आऊ कृष्ण बसन हाम्रो मनैमा, आऊ कृष्ण बसन हाम्रो मनैमा, नजाऊ छोडी कृष्णजी तिमी बनैमा, नजाऊ छोडी कृष्णजी तिमी बनैमा। यशोदाका छोरा तिमी प्यारो नन्दलाल, यशोदाका छोरा तिमी प्यारो नन्दलाल। मोहन मुरली चमक चमक चाल, मोहन मुरली चमक चमक चाल।
गोकुलमा घुम्दै घर घर, लीलाले गोकुलमा घुम्दै घर घर, जगतका प्राणीमा रहे बराबर, जगतका प्राणीमा रहे बराबर। हे कृष्ण विचित्र छ माया रूपी जाल, हे कृष्ण विचित्र छ माया रूपी जाल, मोहन मुरली बदन घोङ्ग्रिएको बाल, श्यामलो बदन घोङ्ग्रिएको बाल, मोहन मुरली चमक चमक चाल, मोहन मुरली चमक चमक चाल।
हरि बोल राधे।
त्यो तिम्रो मुरलीले मनै लोभ्यायो, त्यो तिम्रो मुरलीले मनै लोभ्यायो, अन्तरको हृदयमा चन्द्र उदायो, अन्तरको हृदयमा चन्द्र उदायो, श्यामलो बदन घोङ्ग्रिएको बाल, श्यामलो बदन घोङ्ग्रिएको बाल, मोहन मुरली चमक चमक चाल, मोहन मुरली चमक चमक चाल, श्यामलो बदन घोङ्ग्रिएको बाल, श्यामलो बदन घोङ्ग्रिएको बाल, मोहन मुरली चमक चमक चाल, मोहन मुरली चमक चमक चाल, मोहन मुरली चमक चमक चाल, मोहन मुरली चमक चमक चाल।
बन्ध पराभव। सज्जन, हामीले उत्तानपादको चरित्र सुन्यौँ। अर्का छोरा थिए प्रियव्रत, जो आत्मा राम थिए, बिहे नगर्ने भनेर बसेको थिए। नारदजीको शिष्य थिए, बिहे गर्दिन भनेर। तर ब्रह्माजीले आएर सम्झाउनु भएर उनले विवाह गरे। उनले विवाह गरे सज्जन, प्रजापति विश्वकर्माकी छोरी बर्हिष्मती नाम गरेकी कन्यासँग विवाह गरे। ती बर्हिष्मती नाम गरेकी कन्यासँग विवाह गरिसके पश्चात यिनका सन्तानहरू भए 10 जना। अर्की पनि पत्नीबाट उत्तम, तामस, रैवत आदि गरेका सन्तान भए, जो मन्वन्तरहरू भए सज्जन। र यिनैका सन्तानहरू भए आग्निद्र, यदमजिह्वा आदि गरेका। यी प्रियव्रतले यस्तो रथको निर्माण गरे सज्जन, जसले अँध्यारो हुन दिएन। 7 दिन 7 रात पर्यन्त ब्रह्माजीले आएर सम्झाए पछाडि ती रथलाई पुनः उनले राखे। ती रथको प्रभावले गर्दा 7 द्वीप र 7 समुद्र बनियो सज्जन। अनि यिनका छोरा थिए आग्निद्र। आग्निद्रले पनि बिहे नगर्ने विचार गरेछन्। तपस्या गर्न लागेको ब्रह्माजीले विचार गरेर उर्वशीलाई पठाउनु भएछ। उर्वशी आएर थरक थरक गर्दै नाच्न लागिन्। ओहो कति राम्री ओडो राजमुखी मृगराज कटी गजराज विराजित मदगति, कति राम्री रहेछन् भन्ने लागेछ। गन्धर्व विधिले विवाह गरे। हेर्नु, गन्धर्व विवाह भनेको आजकलको के हो भन्नु थाहा छ? भागी बिहे। मन परापर हुन्छ नि, प्रेम विवाह हो। प्रेम भएर प्रजापत्य, गन्धर्व, ब्राह्म, राक्षस, पैशाच आदि गरेका यस्ता 8 प्रकारका विवाहको बारेमा हाम्रो शास्त्रले चर्चा गरेको छन्। हेर्नु, विवाह गर्नुभयो अनि विवाह गरिसके पछाडि यिनीहरूको माध्यमबाट पनि सन्तानहरू भए, नाभि, किमपुरुष, हरिवर्ष, इलावृत आदि गरेका सन्तान भए। ती सन्तानहरू भइरहँदा अनि विवाह गरियो। उनीहरूको पनि विवाह गरिसके पश्चात अब सन्तान हुन मानेनन्, केही गर्दा भएन, यज्ञ गरियो। यज्ञ गर्दा भगवान स्वयं प्रकट हुनुभयो। के चाहिन्छ राजन तिमीलाई भन्दा केही बोल्न सकेनन्। गुरुहरूलाई भनिदिनु भयो, हे भगवान, हाम्रा जजमानले हजुर जस्तै सन्तान चाहन्छन्। भगवान भन्नुहुन्छ, म जस्तो कहाँ खोज्नु मैले, आप सरिस कहाँ खोजौँ जाई, म जस्तो चाहिँ कहाँ खोज्न जाउँ त मैले। अब हाम्रो लोक भाषामा पो एउटै अनुहार गरेको 7 जना हुन्छ भन्छौँ हामी, हो कि होइन? अब हुन्छ हुँदैन भगवान्ले जान्नुहुन्छ, हामी जान्दैनौँ। झन्डै झन्डै मिल्ला तर सबै कुरा मिल्छ जस्तो लाग्दैन। त्यसैले भगवान भन्नुहुन्छ म जस्तो त कोही पनि छैन, मै आउनेछु भन्नुभएर भगवान स्वयं नाभि र मेरु देवीको माध्यमबाट उनीहरूका घरमा प्रकट हुनुभयो र उहाँको नाम रह्यो ऋषभदेव। ऋषभदेव भगवानको आफ्ना पराक्रमले इन्द्रलाई पनि लज्जित गरिदिनु भयो। इन्द्रलाई लज्जित गरिसके पछाडि इन्द्र त अब के गर्ने, माफी माग्न आउनु पर्यो। विचार गरेछन् सबैभन्दा सजिलो उपाय भनेको छोरिदिउँ, छोरिदिउँ। कोहीसँग साह्रै झगडा हुन थाल्यो होइन, झगडा हुन लाग्यो भने के गर्नु अरे, सम्बन्ध गाँसिदिनुपर्छ अरे, हो कि होइन? सम्धि बनाउनु पर्यो कि त, कि ज्वाइँ बनाइदिनु पर्छ। सम्बन्ध गाँसिदियो भने त्यो झगडा के हुन्छ, सम्बन्धले गर्दा पनि कोही कोही बेला यिनीहरू कति झगडा गर्छन्, मित लगाइदिनुपर्छ है क्या भन्छौँ कि भन्दैनौँ हामी? मित लगाइसके पछाडि लात्ताले हान्नु पनि हुँदैन, हानाहान गर्नु पनि हुँदैन। हेर्नु त, भेटेपछि के गर्नु पर्यो, मितज्यू नमस्कार भन्नु पर्यो, हो कि होइन? सम्बन्ध नजिकै हुन्छ नि त, कि टाढा हुनु पर्यो हाम्रो जस्तो मितज्यू कता आफू कता, भेटघाट हुन त बिरलै मात्र हो हाम्रा त। हेर्नु, अब भेटघाट गर्न पनि कि समय छुट्टी बनाएर बस्नुपर्छ हेर्नु, कि त उहाँको छुट्टी कि आफ्नो छुट्टी। त्यसैले नजिकैमा त्यस्तो हुँदैछ भने सम्बन्ध गाँस दिनुपर्छ अरे। इन्द्रले पनि विचार गरेछन्, ओहो मसँग नराम्रो सम्बन्ध भयो भगवानको, अब सम्बन्ध गाँस्नु पर्यो भनेर आफ्नी जयन्ती नाम गरेकी छोरी ल्याएर बिहे गरिदिए, ज्वाइँ बनाए। अब त ढुक्क भयो नि त, किनकि ज्वाइँ हाम्रो परम्परामा सबैभन्दा श्रेष्ठ स्थानमा हुनुहुन्छ, हो कि होइन? ज्वाइँलाई हामी सबैभन्दा श्रेष्ठ स्थानमा राख्छौँ। आफ्नी छोरी लक्ष्मी स्वरूप गरेकी छोरी विष्णु स्वरूप मानेर दान गरेका हुन्छौँ ज्वाइँलाई कन्यादान गर्दा। त्यसैले ज्वाइँको हामी पूजा गर्छौँ कि गर्दैनौँ? ज्वाइँको पाउ ढोग्छौँ कि ढोग्दैनौँ त हामी? ज्वाइँको पाउ ढोग्ने परम्परा हो। हेर्नु, ज्वाइँले नमस्कार गर्नुहुन्छ, त्यो उहाँको महानता हो। तपाईँ हामी सबैलाई ठुलो देखेर बुबा समानको हुनुहुन्छ भनेर नमस्कार गर्नु। तर ज्वाइँले गर्नुभन्दा पहिला तपाईँहरूले हामीले के गर्नुपर्छ? नमस्कार भन्नुपर्छ है। त्यो चाहिँ विचार गर्नुहोला। ज्वाइँ साहब नमस्कार भन्नुपर्छ आफूले नै, उहाँले गर्नुभन्दा पहिल्यै। ज्वाइँको पाउ ढोग्नुपर्छ। हेर्नु, ज्वाइँलाई सबैभन्दा श्रेष्ठ। अनि भन्नुहुन्छ शास्त्र, जामाता दशमो ग्रह। ज्वाइँ चाहिँ 9देखि छोडेर दशौँ ग्रह हो अरे। फेरि हेर्नु, किन थाहा छ? थाहा छ? आफ्नो घरको केही गर्दा नसकेको ग्रहलाई लगेर राख्नु भएको छ अरे ज्वाइँले। हेर्नु, हो कि होइन? केही गर्दा बुवा आमाले नसकेको, दाजुभाइले नसकेको ग्रह चाहिँ ज्वाइँले लगेर ठेगान लगाउनु भएको छ कि छैन त? ज्वाइँ त्यसैले दशौँ ग्रह हो है, विचार गर्नु होला। हाम्रा भिनाजु कहाँ हुनुहुन्छ? राधे राधे। तर अर्को कुरा पनि छ नि फेरि, ज्वाइँको शिरदेखि पाउसम्म पूजा गर्ने हो। हेर्नु, बाँकी एउटा ठाउँ बाँकी रहेको हुन्छ, थाहा छ? ढाड बाँकी रहेको हुन्छ। हेर्नु, भोलि पर्सि मेरी बहिनीलाई, दिदी बहिनी चेलीलाई केही गर्यो भने ढाडमा अनि फेरि पूजा गर्नु पर्ला भनेर हेर्नु भिनाजु हुनुहुँदो रहेछ बालमुकुन्द भगवानको। हेर्नु, यस्तो छ कुरा। ज्वाइँ बनाउनु भयो, सम्बन्ध बनाउनु भयो र उनीहरूकै माध्यमबाट 100जना सन्तानहरू भए, जसमध्ये भरतजी सबैभन्दा जेठो हुनुहुन्थ्यो। भरतले राज्य गरेको हुनाले गर्दा यो स्थानलाई के भनिन्छ? भारतवर्ष भनिन्छ। हेर्नु, भारतवर्ष भन्दा हामी भारत बुझ्छौँ होला, होइन नि फेरि। भारतवर्ष, भारत, नेपाल, भुटान, पाकिस्तान, अफगानिस्तान, यी सबै भारतवर्ष हुन् पहिलाका, अहिले टुटेका हुन्, अहिले फुटेका हुन्। हेर्नु, भारतवर्ष। त्यति बेला ऋषभ भगवानले सम्झाउनुहुन्थ्यो, ज्ञान दिनुहुन्थ्यो, बाबु हो, किनकि परिवार जति ठुलो भयो भने त्यति नै नराम्रो कर्म पनि हुन्छ कि कलियुगमा भन्ने लाग्छ अरे। धेरैजना भयो भने हल्ला धेरै हुन्छ, हो कि होइन? नेगेटिभ मात्र भएर भयो, धेरैजना भयो भने काम पनि धेरै हुन्छ। सम्झाउनु भयो, राम्रो गर्नुपर्छ, भगवानमा मन लगाउनुपर्छ। तिमीले भगवानमा मन लगाउँदै गर्दा तिमीलाई बाधा पुर्याउने कोही छ भने त्यसलाई त्यागिदेऊ। ऋषभ भगवान स्वयं भन्दै हुनुहुन्छ, मैले होइन। त्यो गुरुलाई पनि त्याग तिमीले, जसले भगवानदेखि विमुख गराउँछ। आमा पनि त्याग, बा पनि त्याग। हेर्नु शास्त्रको निर्देश कस्तो छ, आमालाई बुवालाई पनि त्यागिदेऊ, भगवानदेखि विमुख गराउँछन् भने त्याग्नु पर्यो कि परेन? हेर्नु, प्रहलादले आफ्ना बुवालाई त्यागे, हिरण्यकश्यपुलाई।
भगवान रामका भाइ भरतले आफ्ना आमा कैकेयीलाई त्याग्नुभयो। बलिले आफ्ना गुरु शुक्राचार्य त्यागे। त्यसैले गर्दा जसले भगवानदेखि विमुख गराउँछ नि त्यो तिम्रो सम्बन्धी कहिले हुन सक्दैन। भगवानदेखि भगवानको सन्मुख गराउँछ जो, त्यो सम्बन्धी हुन्छ भनेर ज्ञान दिनुभयो सज्जन। ऋषभदेव भगवान अगाडि बढ्दै बढ्दै जानुभयो। यता भरतजीले राज्य गर्न लाग्नुभयो। भरतजीले पञ्चजनी नाम गरेकी कन्यासँग विवाह गर्नुभयो। विश्वरूपकी छोरी पञ्चजनी नाम गरेकी कन्यासँग विवाह गर्नुभयो। सुमति, राष्ट्रभेद, सुदर्शन, आवरण, धूम्रकेतु नाम गरेका 5 जना छोराहरू भए। है, सुन्दै गर्नु है, भरे फेरि हरिओम हा गरिरहनु होला, सुन्नुहोला ध्यान दिएर। यसरी सन्तानहरू भए, धेरै समय भयो। अब मेरो बुवाहरूले सम्हालेकै स्थान जानुपर्छ मैले अन्तिम समयमा भनेर राज्य गरेर आफ्ना छोराहरूलाई राज्य सुम्पिएर भरतजी महाराज गण्डकीको समीपमा जानुभयो। यो क्षेत्र हाम्रो शालिग्राम क्षेत्रमा आउनुभयो सज्जन। पुलस्त्य ऋषिको आश्रम जहाँ थियो गण्डकीमा, जहाँ शालिग्राम भगवान बग्नुहुन्छ। मुक्तिनाथ गण्डकी दामोदर कुण्ड शालिग्राम भगवान लैजाई वैकुण्ठ।
मुक्तिनाथ गण्डकी दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हे मुक्तिनाथ गण्डकी दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
मुक्तिनाथ गण्डकी दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि हरि लाल।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हेर्नु, जहाँ शालिग्राम भगवान हुनुहुन्छ त्यस्तो गण्डकीमा आउनुभयो, नियम लगाउनु भयो, सूर्य अर्घ्य दिने गर्नुहुन्थ्यो। एक दिन स्नान गर्दा एउटा मृग आएछ जो गर्भिणी थिइन्। सिंहले करायो, गर्भिणी मृग त्यो नदीलाई पार गर्ने हुँदा त्यहाँबाट बच्चा जन्मियो। त्यो बच्चा पानीमा फसो बोकेर लानुभयो। अब राख्न लाग्नुभयो, आमा गई गई कता पाल्नु पर्यो भनेर राख्नुभयो। एक दिन दुई दिन गर्दै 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 त्यही बच्चाको बन्धन भयो। आफ्नो घर त्याग्नुभयो, आफ्नो राज्य त्याग्नुभयो, सबै कुरा त्याग्नुभयो अनि गएर मृगको बच्चोमा मोह लगाउनु भयो। त्यसैले अब अन्तिम समयमा पनि मृगकै चिन्तन गर्दै गर्दै प्राण त्याग्नु पर्यो। मृग हराएर गयो, प्राण त्याग्नु पर्यो, अर्को योनि मृगको भयो। त्यति बेला तर त्यो तपको प्रभावले गर्दा ज्ञान थियो, ज्ञान भएकोले गर्दा अब अर्को योनिमा आङ्गिरस नाम गरेको ब्राह्मण भएर जन्म लिनुभयो। त्यति बेला जड हुनुभयो, मूर्ख हुनुभयो सज्जन। सबैले जड भरत भनिदिए। हेर्नु, तिनलाई जड भरत भनिदिए, ती व्यक्तिलाई, ती राजालाई। जहाँ जहाँ मूर्खपन, मूर्ख कर्महरू गर्ने गर्थे, पागल भन्थे सबैले। हेर्नु, खन्न बोलाएको छ भने खनेको खनै पानी निकालिदिने, केही भए बसेर तिमी केही राम्रो गर है, यहाँ बसेर चरालाई हेर भनौँ, हेरी मात्रै लग्ने, नधपाउने, धपाउँदैन थिए। हेर्नु, त्यस्ता खालका। एक दिन एउटा चोरको सरदारले लगेछ बलिदिन भनेर भगवतीले कृपा गर्नुभयो। राजा रहुगण जो सिन्धु सौवीर देशमा बस्ने गर्थे, कपिल भगवानको सत्सङ्ग गर्थे, उनका मनमा भएका अहमतालाई नाश गरिदिनु भयो भरतजी महाराजले। दिव्य ज्ञान उपदेश दिनुभयो, हे राजन, तिमीले शरीरलाई मात्रै सबै कुरा सुम्पिएर बसेका रहेछौ, तर वास्तवमा शरीर सबै कुरा होइन, आत्मा हो सबै कुरा। तिमीले शरीरको लागि होइन, आत्माका लागि कर्म गर भनेर दिव्य ज्ञान दिनुभयो सज्जन। भवाटवीको वर्णन गर्नुभयो र सम्झाउनु भयो। अगाडि गएर यहाँ विभिन्न प्रकारका स्थानहरूको बारेमा चर्चा गरिएको छ। जम्बु, प्लक्ष, कुश, क्रौञ्च, शाक, शल्मली, पुष्कल आदि गरेका द्वीपहरूको बारेमा, ज्योतिष चक्रको बारेमा, सूर्यको गतिहरूको बारेमा, शिशुमार चक्रहरूको बारेमा वर्णन गरिएको छ। र अन्तिममा गएर नरकको बारेमा चर्चा गर्नुभएको छ। सज्जन, नरक भनेको एउटा धोबीघाट हो, जहाँ हामी कपडाहरू लगेर दिन्छौँ, दाग लागेका, हामीहरूले धुन नसकेका कपडाहरू। त्यस्तै यहाँबाट पवित्र हुन नसकेका कुरा नरक रूपी धोबीघाटमा गएर पवित्र हुन्छन्। यस्ता नरकको बारेमा चर्चा गर्नुभयो सज्जन। नरकको भयानक चर्चा गरिसके पश्चात सुखदेव भगवानले भन्नुभयो, नरकबाट तर्ने एउटै मात्र उपाय छ, त्यो हो भगवानको नाम। जसरी अजामिल नाम गरेको एउटा महापुरुष तरेको थियो। हेर्नु, त्यो अजामिल नाम गरेको व्यक्ति हेर्नु, पहिला त दुर्गुणी थियो, व्यभिचार गर्थ्यो, वेश्यावृत्ति गर्थ्यो, सन्तान धेरै थिए। एकचोटि साधुहरू आउनुभएछ, तिम्रो पत्नीको गर्भबाट सन्तान हुन लागेको छ, यिनको नाम चाहिँ नारायण राख है भन्नुभएछ।
हुन्छ भनेछन् उनीहरूले। नारायण नाम राखिदिए। अनि कान्छो छोरो फेरि के हुन्छ? सबैको प्यारो हुन्छ अरे। हो के? म पनि कान्छै हो हुन त। जेठो बुबातिर जाने अरे, कान्छो आमातिर जाने अरे, अनि बिचको माइलो चाहिँ यता न उताको हुने हो। प्रेम सबैमा हुन्छ अरे। अब आजकल त माइलो त कहाँ भेटिन्छ भन्नु त? आजकल त मलाई अमेरिकै यही, मलाई अस्ट्रेलियन यही भने जस्तो मेरो जेठो पनि यही, मेरो कान्छो पनि यही। हेर्नु, आजकल त अमलामा गर्नुपर्छ हो कि होइन? लोभ भए त साइला माइला त हराए। अब आज सबैको प्रेम भयो। नारायण नाम राखेका थिए। नारायण भन्थे जे गर्ने बेला पनि उसले अन्तिम समयमा यमराजका दूतहरू आए, त्यति बेला पनि छोरालाई सम्झेछ, ए मेरो छोरो नारायण भन्दा त यमराजका दूतहरूलाई पछाडि पार्दै पार्दै भगवानका दूतहरू आएछन्। के हो पारा भन्दा हामीलाई सम्झे त यिनले आयौँ त। किन? किनकि नारायण भने अरे मूर्ख, छोरो बोलाएको, तिमीहरूलाई तिमीहरूको स्वामी बोलाएको हो र? उनीहरू भन्छन् तिमीहरू चाहिँ मूर्ख हौ, यसको छोरोको नाम हिजो अस्ति राखेको, मेरो स्वामीको नाम त अनादिदेखि छ नारायण, तिमीहरूले भनेर हुन्छ भनेर गाली गरे। यमराजका दूतहरूलाई थप्पड लगाएर हिँडाएछन्। हेर्नु, भगवानको नाम अन्जानमा पनि काम लाग्छ। हेर्ने, एउटा बच्चाले आगोलाई छोयो भने पोल्दैन र? पोल्छ नि त। चाहे जानेर छोस् चाहे अन्जानमा छोस्, पोल्छ आगोले। आगोमा दाहकत्वको शक्ति छ, त्यस्तै भगवानको नाममा तार्ने शक्ति छ। साङ्केत्यं पारिहास्यं वा स्तोभं हेलनमेव वा वैकुण्ठ नाम ग्रहणम् अशेषाघहरं विदो। साङ्केत्यं पारिहास्यं वा स्तोभं हेलनमेव वा। साङ्केत्यम, साङ्केतमा होस्, जस्तो अवस्थामा होस्, भगवानको नामले तार दिन्छ अरे। यमराजका दूतहरू गएर भने हामी ड्युटी गर्दैनौँ, हामीलाई भगाए। उनले भने अरे भगवानको नाम हो, भगवानको नाम लिएका छेउमा तिमीहरू नपर। यसको नाम हो, यो स्कन्दको नाम षष्ठ स्कन्दको पोषण, पोषण तत् अनुग्रह। भगवानले जस जसलाई अनुग्रह गर्नुभयो त्यस्तो अनुग्रह गरेको चर्चाको बारेमा यहाँ चर्चा गर्नुभयो। अगाडि गएर सज्जन नारदजीले उपदेश दिएर ती हरियस्व सबलाश्वहरूलाई त्यागी बनाउनु भएको दिव्य कथा प्रसङ्ग, दक्ष प्रजापतिको 60 छोरीहरूको प्रसङ्गलाई पनि चर्चा गर्नुभएको छ सज्जन। जहाँ वृत्रासुरको चरित्र छ, दधीची मुनिको चरित्र छ सज्जन, जुन वृत्रासुरले युद्धको समयमा पनि दैत्य भएर पनि भगवानलाई याद गरे, त्यो मोक्षलाई प्राप्त गर्न चाहे, त्यो सम्पत्ति हो वैष्णवहरूको, त्यो सम्पत्ति हो भगवान भक्तको। विपदको समयमा मात्र नभएर सुखको समयमा पनि स्मरण गर्नु सज्जन। त्यसैले सुखको समयमा भगवानलाई स्मरण गर्यौँ भने हामीले कहिले दुःख पाउनु पर्दैन। दुःखमा त जसले चिन्तन गर्छ नि, हामी त ठेस लागे पछाडि मात्रै भन्छौँ, तर होइन, सुखमा भगवानलाई चिन्तन गर्ने। दुःख में सुमिरन सब करे, सुख में करे न कोई। जो सुख में सुमिरन करे तो दुख काय को होए। सुदुख में सुमिरन सब करे, सुख में करे न कोई। जसले सुखमा स्मरण गर्छ नि उसले दुःखलाई पाउनु पर्दैन अरे। त्यसैले आज हरेक परिस्थितिमा वृत्रासुरले भगवानलाई सम्झे, उनले भगवानको धामलाई प्राप्त गरे सज्जन। चित्रकेतुको प्रसङ्ग चर्चा गर्नुभयो र अगाडि गएर माता पार्वतीले उनलाई श्राप दिनुभयो। मरुदगणको उत्पत्तिको बारेमा चर्चा गर्नुभएको छ र यी मरुदगणको उत्पत्तिको बारेमा चर्चा गर्दै पुंसवन नाम गरेको व्रतको विधिको बारेमा चर्चा गर्नुभयो, जो एक वर्ष पर्यन्त त्यो व्रत लिने गरिन्छ सज्जन। त्यस्तो दिव्य विधिको बारेमा चर्चा गर्नुभयो, जुन व्रत शुक्ले मार्गशिरे पक्षे यो सिद्ध भर्तुर्नाज्ञया आरभेत व्रतमिदं सर्वकाममिदादिता। मंसिर महिनाको शुक्ल पक्षबाट शुभारम्भ गरेर योषित भर्तुरनाज्ञया, आफ्ना स्वामीको आज्ञालाई मानेर, आफ्ना श्रीमानसँग आज्ञा मागेर व्रतको गर्नुपर्छ। एक वर्ष पर्यन्त भगवानलाई सम्झिनुपर्छ, त्यो व्रत पूर्ण हुन्छ भनेर यसरी पुंसवन नाम गरेको व्रत विधिको बारेमा चर्चा गर्नुभयो सज्जन। र यसै चर्चाहरू गर्दै गर्दै हामीहरूले षष्ठ स्कन्धलाई पूर्ण गरेका छौँ। र आज हामी दिवाको सत्रमा लगभग 3:30 पछाडि देउसीको कार्यक्रम छ। हेर्नु, हाम्रो आज देउसी खेल्नुपर्छ है। आज वामन चरित्रलाई श्रवण गरेर देउसी खेल्नुपर्छ। र अहिलेदेखि नै अब आशिष कस्तो दिनुहुन्छ, देउसी कस्तो भट्याउनुहुन्छ कलाकारज्यूहरूले, होइन? अब उहाँहरूको मनलाई खिन्न बनाउनुहुन्छ त हामीहरूले? हुँदैन। हेर्नु त आशिष पनि पाइन्छ, देउसी पनि खेलिन्छ आज। त्यसैले विचार गरेर हामी त्यसको तयारीमा पनि लागौँ। र यो मध्याह्नकालीन समय अब लगभग भएको छ र बाँकी अब कथा प्रसङ्ग ठिक 2 बजेबाट 4 बजेसम्म हुनेछ। हजुरहरू सम्भव छ, समय मिल्छ भने बसौँ आनन्दका साथमा भगवान प्रहलादका चरित्र, भगवान नृसिंहका चरित्र र भगवान वामनको दिव्य चरित्र श्रवण गरेर अनि हामी आजको कथा प्रसङ्ग विश्राम गर्छौँ। र भोलि ठिक 12 बजे यति बेला भगवान कृष्णको प्राकट्य उत्सव हुनेछ। अहिले सुन्दै हुनुहुन्छ, यदि कोही जानुहुन्छ भने पनि भोलि आउँदा हजुरहरूले घरमा जे छ बनेको प्रसादीहरू, माखन, मिश्री, मिठाई, लड्डु, फुल प्रसादी र सबैजनाले भगवानलाई मनपर्ने पीताम्बर वस्त्र पहेँलै भएर आउनुहुनेछ भन्ने आशा राखेका छौँ हामीहरूले। दिव्यताका साथमा भगवानको नन्द उत्सव भोलि हामी गर्नुपर्नेछ, गर्नेछौँ। भगवानको प्राकट्य उत्सव सबैजना आएर साथ दिनुहुनेछ र हजुरहरू बसेर यहाँ प्रसादीको व्यवस्थापन गर्नुभएको छ। कर्ता परिवारले 12 बजीको मध्याह्नमा प्रसादी ग्रहण गरेर हजुरहरू पुनः बस्नुहुनेछ। 2 बजेबाट 4 बजीसम्म कथा प्रसङ्ग हुनेछन् र 4 बजी लगभग हामी देउसीको कार्यक्रम गरेर अनि आजको सत्रलाई विश्राम गर्नेछौँ। र अहिले मध्याह्नकालीनको बेला भएकोले गर्दा आउनुहोस्, एउटा छोटो मिठो भजनमा रमण गरेर आनन्दित बनेर अनि आरतीतर्फ लाग्नेछौँ। बालमुकुन्द भगवानको, शिवशङ्कर भगवानको
जय हो, जय हो। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण।